तर यति कुरो चाहिँ सुन्नुभएको होस्, दासत्वको देश छोडे तापनि, एकदम धेरै कठोरताको देश छोडे तापनि, तर उनीहरूको दिमागमा, उनीहरूको मुखमा मिश्रको मासुको स्वाद अझै पनि थियो। अनि कहाँबाट मन्नाको स्वाद थाहा पाउँछ? मिश्रको मनस्थितिलाई कनानमा कहिले पनि हामी प्रवेश गर्न पाउँदैनौँ। परमेश्वरले इजरायलीलाई मिश्रबाट निकाल्नु भए तापनि तर इजरायलीको दिमागबाट मिश्रलाई चाहिँ निकाल्नु सक्नु भएन। तर प्रभु येशूमा आइसके पछाडि पनि हामीले हुन्छ नि नयाँ जीवन पाए तापनि, हृदय नयाँ भए तापनि, तर सोचाइ चाहिँ पुरानो भइरहेको हुन्छ हाम्रो। मिश्रको मनस्थितिलाई कनानमा कहिले पनि हामी प्रवेश गर्न पाउँदैन। अनि आज चाहिँ हामी विशेष गरेर चाहिँ पुरानो छापबाट, अर्को शब्दमा पुरानो सोच्ने तरिकाबाट कसरी हामी निको हुने, कसरी चाहिँ हामी त्योबाट स्वतन्त्र हुने भन्ने विषयमा हामी सिक्न लागिरहेको छौँ। आज तपाईँले साँच्चैकै धेरै राम्रो कुरो तपाईँले पाउँदै हुनुहुन्छ। पुरानो छाप भन्ने बित्तिकै तपाईँले यसलाई यसरी पनि बुझ्नुभएको होस्, पुरानो अमिलो अतीतहरू क्या, पहिला मान्छेले तपाईँलाई भनिदिएको विभिन्न गालीहरू हुन्छ नि, मान्छेले भनेको नकारात्मक शब्दहरू हुन्छ नि, अहिले त्यो मान्छे छैन होला, त्यो ठाउँमा तपाईँ हुनुहुन्न होला, तर अझै कति काम गरिरहेको हुन्छ क्या त्यो कुरोले, त्यो छापहरू परेको हुन्छ नि, पुरानो दागहरू क्या, घाउ निको भइसक्यो तर पनि दागहरू हुन्छ नि, त्यसले अझै धेरै कति धेरै हामीलाई सताउँछ नि होइन। त्यति मात्रै नभएर अब ठेट भाषामा भन्ने हो भने धङधङ्गी क्या होइन, जाँड रक्सीले छोडिसकेको हुन्छ तर पनि धङधङ्गी लाग्छ नि, त्यस्तै हुन्छ नि पुरानो अतीतको धङधङ्गीहरू, पुरानो छापहरू, पुरानो दागहरू। हामी प्रभु येशूमा आइसके पछाडि पनि यस्तो कुरोले हामीलाई कतिबाट हुन्छ नि नकारात्मक वेतिरबाट काम गरिरहेको हुन्छ, त्यो सोच्ने तरिकाले हामीलाई काम गरिरहेको हुन्छ, जबकि परमेश्वरको काम गर्नुभन्दा पनि हामीलाई हाम्रै शक्तिमा भर पर्नुको लागि त्यसले हामीलाई बाध्य गरिरहेको हुन्छ। हो, त्यो कुरोबाट चाहिँ हामी कसरी मुक्त हुने भन्ने विषयमा आज हामी हेर्न लागिरहेको छौँ। सबैले अमिलो अतीतहरू भन्नुभएको छ त, दागहरू भन्नुभएको छ त, घाउहरू अनि पुरानो छापहरू। अब मलाई तपाईँको पुरानो छाप, तपाईँको सोचाइ, पुरानो सोचाइहरू, जुन सोचाइले तपाईँलाई अझै पनि दुःख दिन्छ, त्यो मलाई केही पनि थाहा छैन। तर जसै यो वचन तपाईँले सुन्दै जानुहुन्छ, सुन्दै जानुहुन्छ, सुन्दै जानुहुन्छ नि, परमेश्वरले तपाईँको हृदयबाट निको गर्न थाल्नुहुन्छ। हालेलुया भनौँ न यसमा। अमेरिकामा एउटा फनी स्टोरी छ। त्यो फनी स्टोरी चाहिँ के छ भनेदेखिलाई चाहिँ अमेरिकनहरू प्रायः युज गर्छ। एकजना श्रीमान र श्रीमती बस्दो रहेछ, अनि श्रीमतीले जहिले पनि त्यो हुन्छ नि ठुलो भुके पकाउँदाखेरि जहिले पनि कसो गर्दो रहेछ भने भुके भाँडामा हालेर आधी काटेर आधी चाहिँ फाल्दो रहेछ, आधी चाहिँ जहिले पनि पकाउँदो रहेछ ओभनमा हालेर। अनि श्रीमानले त्यसरी देख्थ्यो, अरे मेरो श्रीमतीले के गरेको, आधी काटेर आधी फाल्छ, आधी चाहिँ फेरि ओभनमा हालेर आधी मात्रै पकाउँछ। अनि एकचोटि जहिले पनि त्यसो गर्दाखेरि श्रीमानले एकचोटि सोध्नु मन लाग्यो श्रीमतीलाई, होइन तिमीले के गरेको, यो भुके यत्रो बनाउँछौ, तोस यति लामो बनाउँछौ, अनि आधी चाहिँ काटेर फाल्छौ, आधी चाहिँ अनि ओभनमा हालेर पकाउँछौ, तिमीले यो के गरेको भनेर भनेछ। अनि श्रीमतीले यसरी भनेछ, किनभने मेरो आमाले यस्तै गर्थ्यो नि त, मेरो आमाले मैले देखेको यस्तै गर्थ्यो भनेर भनेछ। अनि उसको श्रीमानको अलिकति त्यसो भए एकचोटि आमालाई गरेर सोध न, आमाले किन चाहिँ त्यसो गरेको? अर्को शब्दमा श्रीमतीले गर्ने तरिका चाहिँ आमाबाट पाएको छाप थियो रहेछ क्या, मेरो आमाले चाहिँ यसरी गर्थ्यो, त्यो भएर मैले पनि त्यसरी गर्नुपर्छ। पुरानो छापहरू हुन्छ नि आमाले लगाइदिएको, त्यसरी गर्नुपर्थ्यो भनेको छ। अनि श्रीमानले भन्छ एकचोटि गएर आमालाई सोध, आमाले किन चाहिँ त्यसो गरेको रहेछ भनेर। ध्यान दिनुहोस् ल, मिठो कुरो, हाँसउठ्दो कुरो। अनि यो जसै श्रीमती आमा भएको ठाउँमा जान्छ अनि आमालाई सोध्छ, आमा तपाईँले जहिले पनि यति लामो भुके पकाउनुहुन्थ्यो, ओभनमा हाल्नुहुन्थ्यो, आधी चाहिँ काटेर फाल्नुहुन्थ्यो, आधी चाहिँ त्यो उयसमा ट्रेमा हालेर ओभनमा हालेर पकाउनुहुन्थ्यो, तपाईँले यो किन गरेको त्यसो भनेर भनेछ। अनि आमाले के भन्छ तपाईँलाई थाहा छ? किनभने यो भुके आँट्ने जत्रो मेरोसँग थाल थिएन नि त, त्यही भएर मैले आधी काटेर फाल्नै पर्थ्यो, अनि थालभरिको मात्रै मैले पकाउनु पर्थ्यो भनेर भनेछ। अनि अन्तमा आएर उसलाई थाहा भएछ, धुक्क मेरोमा त ठुलो थाल थियो नि त, मैले त्यस ठुलो पकाउँदा नि हुँदो रहेछ नि, तर आमाले दिएको छापलाई मैले फलो गरेर चाहिँ मैले त्यसै गरेको रहेछु भनेर भनेछ।
कतिवटा त्यस्तो उखानहरू छ होइन, कतिवटा कथाहरू छ होइन, जुन कथा चाहिँ हुन्छ नि फलानाले त्यसो गरेको थियो, त्यो भएर मैले पनि त्यसै गर्नुपर्छ भन्ने खालको कुरोहरू होइन, ढिस्कानाले त्यसो गरेको थियो, त्यसरी बोल्थ्यो, त्यसै गर्नुपर्छ भन्ने विषयहरू। कतिवटा छापहरू छ होइन हाम्रो, कतिवटा सकारात्मक छापहरू छ, कतिवटा चाहिँ नकारात्मक छापहरू छ। त्यति मात्रै नभएर हुन्छ नि हामी प्रभु येशूमा आइसके पछाडि पनि हाम्रो सोच्ने तरिका चाहिँ संसारमा भन्दा पहिला जस्तो थियो नि त्यस्तै भइरहेको हुन्छ। सुन्नु ल, प्रभु येशूमा आइसकेर हृदय परिवर्तन हुन्छ, हृदय येशूको नै हो, हृदयमा येशू बास गर्नुहुन्छ। तर प्रभु येशूमा आइसकेपछि हृदय परिवर्तन भए तापनि सोचाइ चाहिँ परिवर्तन भइरहेको हुँदैन। हाम्रो सोच्ने तरिका चाहिँ पहिलाकै छ। जस्तै हामी हुन्छ नि पहिलोचोटि तपाईँ प्रभु येशूमा आउँदाखेरि भेटी उठाउँदा तपाईँले के सम्झिनुहुन्थ्यो होला? सायदै माइखोलामा टिङ्ग ढकिदिएको सम्झिनुहुन्थ्यो, किनभने हामीले त्यसरी सोच्दा आयो नि त होइन। भेटी भनेको ल है यो पनि हुन्छ नि के अरे भगवान्को पाउमा राखिदिने भेटी रहेछ भन्ने सोचाइ थियो होइन। अनि त्यति मात्र नभएर अब हामीले प्रभु भोज खाँदाखेरि भर्खरको विश्वासीले के सोच्थ्यो? पञ्चामृत होला भनेर सोच्थ्यो कि सोच्दैन थियो? किनभने छाप त्यो छ नि त होइन। अब अलि मजाले भने क्यारोल खेल्दाखेरि भर्खरको विश्वासीले सोच्ने तरिका के हुन्थ्यो? ए देउसी खेलेको जस्तो मात्र रहेछ भने जस्तो भइरहेको हुन्थ्यो होइन। दसैँलाई चाहिँ ठिक रिप्लेस गरेको मात्रै त्यस्तो हामीले सोचिरहेको हुन्थ्यौँ, किनभने हाम्रो सोच्ने तरिका चाहिँ हामी विभिन्न ब्याकग्राउन्डबाट आयौँ क्या। हामी कोही बुद्धिस्ट धर्मबाट आयौँ, कोही हिन्दूबाट आयौँ। त्यस्तो तरिका भएको कारणले हामी एउटा ठाउँदेखि अर्को ठाउँमा सरे तापनि हामी एउटा हुन्छ नि धर्मदेखि परमेश्वरसँग सम्बन्धमा सरे तापनि तर हाम्रो सोच्ने तरिका चाहिँ पुरानै छाप छ। त्यो चाहिँ यस्तो हो के अरे पानीमा डुबेर हुन्छ नि रेनकोट लगाएर डुबेको जस्तो हो, कतिवटा भाग चिसै भाग हुन्छ नि, मतलब सुक्खा भएको जस्तो। हाम्रो सोच्ने तरिका चाहिँ त्यस्तो भइरहेको हुन्छ। हामीले सिम्पली हुन्छ नि क्रिस्चियनिटीलाई चाहिँ हिन्दुजमले बुद्धिज्मले रिप्लेस मात्रै गर्नु खोजिरहेको हुन्छौँ। तर आज सुन्नुहोस् ल, यस्तो छापहरूबाट हामी निको हुनुपर्छ, यस्तो छापहरूबाट हामी स्वतन्त्र हुनुपर्छ। हामी नयाँ सृष्टि भए तापनि तर हाम्रो सोच्ने तरिका चाहिँ पुरानै भइरहेको हुन्छ। त्यसरी गर्थ्यो, यसरी गर्नुपर्छ। अझ अमेरिकामा भर्खरको सुरुवात भएको मण्डलीहरूको ग्रेटेस्ट च्यालेन्ज तपाईँलाई के हो थाहा छ? ग्रेटेस्ट च्यालेन्ज चाहिँ अमेरिकामा कतिजना विश्वासीहरू हुन्छ नि, पहिला पहिला हामीले देखेको कतिजना विश्वासीहरू चर्चै जानु भएन। किन भन्दाखेरिलाई चाहिँ किनभने नेपालमा त चारवटा भजन गाउँथ्यो, यहाँ त दुईवटा मात्रै गाउँदो रहेछ। होइन रहेछ, झुटो शिक्षा रहेछ। त्यो सोचाइ हुन्छ नि पुरानै छाप बोकेर। नेपालमा त चारवटा भजन गाएर वर्सिप हुन्थ्यो अनि वचन हुन्थ्यो, तर यहाँ त के अरे यहाँ त दुईवटा भजन गाएर वर्सिप भएर एकैचोटि भेटी उठाउँदो रहेछ। त्यो गर्ने तरिका पहिलाको छाप बोकेर त्यस्तै खालको हुन्छ नि, मतलब यहाँ पनि आएर चाहिँ त्यस्तै खालको सोचाइ विचार भएर। त्यही भएर कतिपल्ट यो पुरानो छापहरूले हाम्रो मान्छेको जीवनलाई हुन्छ नि अगाडि बढ्ने कुरोहरूमा पनि पछाडि नै तानिरहेको हुन्छ। तर यो सबै पुरानो छापहरू भन्दाखेरि मैले तपाईँलाई गलत छापहरू, जुन छापहरू चाहिँ हामीले स्टिल बोकिरहेको हुन्छौँ, अब मलाई थाहा छैन सायद त्यो छापहरू योबाट मैले बोल्दै गर्दा मेन्सन नहुनु पनि सक्छ, तर आजको दिन तपाईँले मैले यो छापहरू भन्ने बित्तिकै कुन छाप हो, कुन सोचाइ हो, कुन विचार हो, कुन अतीतहरू हो, कुन दागहरू हो, जुन दागले चाहिँ तपाईँलाई परमेश्वरमा अगाडि बढ्नुको लागि एकदम धेरै कठिनाइ परिरहेको हुन्छ, त्यो दागको विषयमा तपाईँले सोचिराख्नु भएको होस्। एउटा नेपालीमा उखान छ नि, घरै पिँडालु वनै पिँडालु संसारै पिँडालु भन्ने उखान। घरमा केही पनि पाक्दैन, घरमा जाँदैन पिँडालै छ, वनमा जाउँ पिँडालु नै भेट्छ। अनि उसले सोच्छ कि ए सबै संसारमै पिँडालु खाँदो रहेछ भन्ने कुरा। अर्को शब्दमा घरको छाप चाहिँ वनमा पनि पर्यो, वनमा पर्ने छाप जुन घरको छ त्यो चाहिँ संसारमा पर्यो भने जस्तो क्या। त्यति मात्रै होइन, एउटा उखान छ नि, अगुल्ठोले हान्दा तर्सेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ भन्ने कुरो। किनभने कुकुरकोमा के छाप परेको छ, ल बिजुली चम्किँदा यो पनि अगुल्ठो नै भन्ने खालको छाप परेको छ होइन। यस्तो खालको छापहरू गोली लागेको घाउ निको भए तापनि तर त्यो दागले कहिलेकाहीँ हामीलाई सताइरहेको हुन्छ क्या। जुन गोली लाग्दाखेरि जुन घाउ हुन्छ नि होइन, त्यो घाउ निको हुन्छ, तर दाग जुन छाप हुन्छ नि त्यसले चाहिँ हामीलाई घरिघरि सताइरहेको हुन्छ क्या। अब कतिपल्ट हुन्छ नि, कोही जवान बहिनी अर्थात् जवान छोरी अर्थात् जवान केटा प्रेममा धोका पायो भने उनीहरूले एउटा कुरो भन्छ नि, एउटा जवान बहिनीले प्रेममा धोका पायो भने सबै छोरा मान्छे उस्तै भन्छ नि होइन। अर्को शब्दमा एउटा छोरा मान्छेको कारणले गर्दाखेरि उसलाई अरू सबै छोरा मान्छेमा सोच्ने छाप कस्तो भयो त सबै गलत रहेछ भन्ने खालको। All boys are same, all girls are same, सबै छोरा मान्छे एउटै हुँदो रहेछ। त्यो मनस्थिति कहाँबाट पायो त? किनभने एउटा छोरा मान्छेले दुईवटा छोरा मान्छेले उसलाई गलत छाप हालिदिएको छ।
तर यथार्थ कुरो के हो भनेदेखिलाई चाहिँ सबै छोरा मान्छे, जुन मान्छेले सबै छोरा मान्छे एउटै हो भन्छ नि, ऊ गलत हो। किन भनेदेखिलाई उसले सबै छोरा मान्छेलाई कहिले पनि चाखेको छैन को कस्तो हो भनेर, अनि उसले सबै छोरी मान्छेलाई ऊ कस्तो हो भनेर सम्बन्ध पनि बिताएको छैन। अनि त्यो स्टेटमेन्ट चाहिँ के हो त? गलत हो। हालेलुया। तर मैले तपाईँलाई बताइरहेको कुरो चाहिँ कतिजना हुन्छ नि, कतिवटा शब्दहरू भन्ने बित्तिकै रिस आउँछ होइन, किनभने त्यो शब्दको कारणले गर्दाखेरि गलत प्रभाव परेको छ पहिला नै। कतिजना बुबा भन्ने बित्तिकै हेट गर्छ नि, भित्रबाट घृणा जाग्छ नि। किन भनेदेखिलाई चाहिँ किनभने घरैमा बुबाले नकारात्मक छाप हालिदिएको छ छोराछोरीप्रति होइन। एउटा क्रिस्चियन मुभी बनेको छ नि, खैयो कस्तो प्रेम भन्ने, त्यहाँनिर एकजना व्यक्ति छ जो व्यक्ति चाहिँ पिता भन्ने बित्तिकै रिसाउँछ। किन? किन भनेदेखिलाई चाहिँ पिता भन्ने बित्तिकै उसले घरको पिताबाट चाहिँ नकारात्मक छाप पाएको थियो। अनि उसले सबै संसारको पिताहरूलाई के सोच्छ, सबै संसारको पिताहरू चाहिँ गलत हुँदो रहेछ, किन मेरो घरको बाउ नै त यस्तो छ, झन् संसारको कस्तो होला भनेर चाहिँ त्यो छाप बोकेको कुरोहरू चाहिँ हामीले एकदम धेरै हुन्छ नि, त्यो बोकेको कारणले गर्दा चाहिँ हामीलाई अगाडि बढ्नुको लागि गाह्रो भइरहेको हुन्छ। मैले भने घाउ निको भए त, गोली लागेको घाउ निको भए तापनि तर त्यो दाग हुन्छ नि, जुन छाप हुन्छ नि गोली लागेको, त्यसले कहिलेकाहीँ हामीलाई सताइरहेको हुन्छ क्या, कहिलेकाहीँ हामीलाई दुःख दिइरहेको हुन्छ। हामी प्रभु येशूमा आइसके तापनि तर हाम्रो सोच्ने तरिका चाहिँ त्यही हिन्दू ब्याकग्राउन्डको भइरहेको हुन्छ। हाम्रो सोच्ने तरिका चाहिँ परिवारले के हालिदिएको छ त्यही भइरहेको हुन्छ। यस्तो कुरोहरूले हामीलाई अगाडि बढ्नुको लागि जहिले पनि गाह्रो परिरहेको हुन्छ। त्यही भएर पनि हामीले हाम्रो ब्रेन वास गर्नु परेको छ, हामीले हाम्रो सोच्ने तरिकालाई परिवर्तन गर्नु परेको छ, हामीले हाम्रो मनलाई फेरि पनि नयाँ गर्नु परेको छ, परमेश्वरको वचनले भर्नु परेको छ यो दिमागलाई। अनि हामीले किन यो पुरानो छापबाट स्वतन्त्र हामी हुनैपर्छ? एक दुईवटा पोइन्ट्सहरू म तपाईँलाई बताउन चाहन्छु। किनभने यदि यो पुरानो छापबाट हामी स्वतन्त्र भएन भने नि हामी स्वर्गमा पुगेर स्वयंलाई नभेटाएको जस्तो हो। भनेको चाहिँ हामीले सारा संसारलाई हात पारेर आत्मा गुमाए जस्तो मात्रै हो। यदि हामीले यो पुरानो छापहरूलाई हामीले मेटाएको छैनौँ, योबाट स्वतन्त्र भएको छैन भनेदेखिलाई यो छाप आफैमा यति धेरै पावरफुल छ। यो चाहिँ एउटा पापको जरा जस्तो हो। पुरानो समयमा सिग्नेचर चल्दैन थियो, तर के चल्थ्यो? औँठा छाप चल्थ्यो। यो औँठा छाप नै सबैको लागिलाई हुन्छ नि क्रेडिट कार्ड भन्दा पनि बहुमूल्य कुरो हुन्थ्यो यो औँठा छाप। सुन्नुहोस् है, यो औँठा छापले को मान्छे को भन्ने कुरो देखाइदिन्छ। संसारमा तपाईँको औँठा छाप, यो फिङ्गर प्रिन्ट कोहीसँग पनि मिल्दैन। यो छाप सुन्नुहोस् है त, यदि पुरानो समयमा हाम्रो बाबाहरूले, हाम्रो बाजे बराजुहरूले हुन्छ नि घरको त्यो जुन टाइटल हुन्छ नि होइन, त्यसमा के गरेको हुन्छ त औँठा छाप दिएको हुन्छ। कसैलाई भोट गर्दाखेरि औँठा छाप दिएको हुन्छ। अनि त्यही औँठा छापले हुन्छ नि मान्छे नहुँदाखेरि त्यो औँठा छापले बोलिरहेको हुन्छ, यसले बोलेको भनेर, यसले गरेको भनेर। यो छाप चाहिँ यस्तो हो, यसमा यति धेरै विशाल शक्ति बोकेको हुन्छ क्या, जसले चाहिँ मान्छे नहुँदाखेरि पनि काम गरिरहेको हुन्छ यो छापले। अब सुन्नुहोस्, मैले यो औँठा छापको विषयमा भन्दा पनि दिमागमा परेको छापको विषयमा म तपाईँलाई कुरा गरिरहेको छु। कतिवटा छापहरू छ जुन तपाईँ रेफ्युजी क्याम्पमा बसेर आएको अझै पनि त्यसले काम गरिरहेको छ। कतिवटा छापहरू छ जुन छाप चाहिँ तपाईँले त्यो ठाउँलाई छोडेर आए तापनि तर त्यो छापलाई हामीले छोड्नु सकिरहेको हुँदैनौँ। हामी किन यो पुरानो छापबाट हामी निको हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ भनेदेखिलाई चाहिँ किनभने सुन्नुहोस् ल, यो छापले नि कुनै कुरालाई निहालेर नहेरिकनै यथार्थ के हो, सत्यता के हो भन्ने कुरा अनुसन्धान छानबिन नगरिकनै अगाडि नै त्यो चाहिँ त्यस्तो हो भनेर निश्चित गरिदिन्छ। मैले अघि के भने कि एउटा छोरी मान्छेले जब प्रेममा धोका पाउँछ उसको भनाइ के हुन्छ? All boys are same. अर्को शब्दमा यो छापको कारणले गर्दाखेरि अरू छोरा मान्छे कस्तो अनुसन्धान नगरिकन, छानबिन नगरिकन, यथार्थ कुरो नबुझिकन नै, तर त्यो छापको कारणले गर्दाखेरि अरू छोरा मान्छेमा नै त्यही ट्याग हालिदिन्छ क्या, ऊ पनि त्यस्तै हो, ऊ पनि त्यस्तै हो, ऊ पनि त्यस्तै हो भनेर। यथार्थ कुरो बाहिर निस्किनु नपाइकन, यथार्थ कुरो जान्ने प्रयास नगरिकन नै यो छापले चाहिँ ऊ पनि त्यस्तै हो भन्ने खालको सोचाइ विचार हालिदिरहेको हुन्छ। हामी किन पुरानो छापबाट बाहिर निस्किनुपर्छ, पुरानो सोच्ने तरिकाबाट किन बाहिर निस्किनुपर्छ भनेदेखिलाई चाहिँ किनभने हामीले नयाँ कुरालाई अब ट्राई गर्नु परेको छ जुन चाहिँ वचनमा आधारित छ। सुन्नुहोस् ल, यसले सत्य कुरा बुझ्नबाट टाढा राखिदिन्छ। पुरानो छापहरूले, पुरानो दागहरूले, पुरानो घाउहरूले सत्य कुरा के हो भन्ने बुझ्नुबाट टाढा राखिदिन्छ। किनभने माइन्डमा अलरेडी के सेटअप हुन्छ, ऊ पनि त्यस्तै हो, यो पनि त्यस्तै हो भन्ने कुरो सेटअप भइसकेको हुन्छ। अनि त्यही भएर पनि हामी यहाँबाट स्वतन्त्र हुनु परेको छ। सुन्नुहोस् ल, यसले जनावरलाई समेत बाँकी राख्दैन यो छापहरूले। अघि मैले के भने, अगुल्टोले हान्दा तर्सेको जनावर कुकुर बिजुली चम्किँदा समेत ऊ के हुन्छ, तर्सिन्छ। किनभने छाप त्यस्तो छ नि त। यो छापले चाहिँ जनावरलाई समेत छोड्दैन। एकचोटि अमेरिकाको एउटा महान प्रभुको दास घरमा कुकुर पाल्नु भनेर कुकुर किन्नु गएको हुन्छ, श्रीमान श्रीमती गएको हुन्छ। तपाईँलाई थाहा छ, श्रीमती कुकुरको छेउमा जाँदा कुकुर कति मजाले मायालु भन्छ नि, आफ्नो मालिक आज गरेर चाड्छ। तर जसै यो श्रीमतीको श्रीमान यो प्रभुको दास कुकुरको नजिक जाँदाखेरि भाग्छ, छक्कै पर्छ। अरे श्रीमती जाँदा कुकुर मजाले आउने, तर श्रीमान जाँदा चाहिँ भाग्छ। अनि अन्तमा उसलाई थाहा हुँदो रहेछ कुनै छोरा मान्छेले यो कुकुरलाई नराम्रोसँगले एब्युज गरेको थियो रहेछ भनेर। सी, यो छापले नि जनावरलाई पनि छोड्दैन क्या। यो छापले चाहिँ जनावरभित्र पनि काम गरिरहेको हुन्छ, यो नकारात्मक छापहरूले, यो दागहरूले, यो घाउहरूले। अब त्यति मात्रै होइन, सुन्नुहोस् ल, यसले तपाईँको हृदय सही भविष्यमा भए तापनि, सुन्नुहोस् ल, तपाईँको हृदय चाहिँ सही भविष्यमा भए तापनि तर पुरानो छापहरूले चाहिँ तपाईँलाई जहिले पनि विगतमा पुर्याइदिन्छ। पुरानो छापहरूले, पुरानो दागहरूले, पुरानो घाउहरूले। तपाईँको हृदय चाहिँ भविष्यप्रति छ, तपाईँको हृदय चाहिँ दर्शनप्रति छ, तर पुरानो छापहरूले चाहिँ तपाईँलाई एउटा माछा मार्ने बल्छी थाप्ने मान्छेले कसरी एउटा बल्छीमा गडौला हानेर माछालाई तान्छ नि, माछाले चाहिँ जहिले पनि पानीभित्र रहनुको लागि उसले पुल गर्छ, तर त्यो बल्छीले चाहिँ जमिनमा ल्याउँछ नि। यो दागहरू, यो पुरानो छापहरू यस्तो नै हो। तपाईँ भविष्यको लागि लम्के तापनि तर यो छापहरू तपाईँलाई जहिले पनि हुन्छ नि, तपाईँको विगतमा नै ड्र्याग डाउन गरेर ल्याउँछ। तपाईँलाई जहिले पनि होइन तेरो ठाउँ त्यहाँ होइन भनेर पछाडि ल्याइरहेको हुन्छ। हृदय भविष्यतिर भए तापनि, होइन केही गर्नुपर्छ भन्ने खालको सोचाइ विचार भए तापनि, हृदय त्यो भए तापनि, तर दिमागले चाहिँ जहिले पनि पछाडि नै तानिरहेको हुन्छ, जहिले पनि पछाडि तानिरहेको हुन्छ। हालेलुया। त्यति मात्रै होइन, सुन्नुहोस् ल, यो पुरानो छापहरूले नि, यो अतीतहरूले नि विश्वास भन्दा पनि धेरै चाहिँ डरलाई जन्म दिन्छ। यो छापहरूले, यो अतीतहरूले यस परमेश्वरले गर्नु सक्नुहुन्छ भन्दाखेरि फेरि कता कता माइन्डमा होइन हौ पहिला त त्यस्तो भएको थियो, डरलाई जन्म दिइरहेको हुन्छ यस्तो छापहरूले। कतिवटा छापहरू छ जुन छापहरू तपाईँ गर्नुभन्दा अगाडि नै डराउनुहुन्छ, किनभने पहिला फेलियर भएको थियो, पहिला मिस्टेक भएको थियो, पहिला त्यो काम गर्दाखेरि तपाईँले सक्नुभएको थिएन, फेरि पनि सुरुवात गर्नुको लागिलाई तपाईँलाई गाह्रो हुन्छ। पुरानो छापहरूले तपाईँलाई सुरुवात गर्नुको लागिलाई जहिले पनि तपाईँलाई ऐठाउँछ, जहिले पनि ऐठन पार्छ पुरानो छापहरूले। तर जब हामी पुरानो छापदेखि मुक्त हुन्छौँ, हामी नयाँ परमेश्वरको काम गर्नुको लागिलाई, रिस्क लिनुको लागिलाई परमेश्वरले हामीलाई सहायता पुर्याइराख्नु भएको हुन्छ। आमेन भनौँ न यस्तो कुरोहरूमा। हामी एक दुईवटा कोही कुरालाई हेर्नेछौँ इजरायलीहरूको घटनाबाट कसरी पुरानो छापको कारणले गर्दाखेरि यो मानिसहरूले परमेश्वरबाट पाउने महान कुरोहरू पाउनु सकेन। एक दुईवटा कुरो हामी हेर्नेछौँ। पहिला हामीले के हेर्यौँ भने किन चाहिँ हामी पुरानो छापबाट मुक्त हुनुपर्छ भनेदेखिलाई चाहिँ किनभने हामी पुरानो सृष्टि हुँदैनौँ, तर हामी नयाँ सृष्टि हौँ। हालेलुया। त्यो वचन एकछिनमा म तपाईँलाई बताउन चाहन्छु। सुन्नुहोस् ल, बाइबलमा टन्नै कुराहरू छ जुन कुरोहरू चाहिँ पुरानो छापको कारणले गर्दाखेरि, पुरानो मनस्थितिको कारणले गर्दाखेरि, पुरानो दागहरू, पुरानो घाउहरू, पुरानो अतीतहरू त्यहाँबाट स्वतन्त्र नभएको कारणले गर्दाखेरि कतिजना मानिसहरूले परमेश्वरले लान लाग्नु भएको, परमेश्वरले पुर्याउन आँट्नु भएको देशमा पुग्नु सकेन, परमेश्वरले दिने आशिष पनि उनीहरूले लिनु सकेन पुरानै मनस्थितिको कारणले गर्दाखेरि। इजरायलीहरूको घटना हामी सबैजनालाई थाहा छ, तर मैले तपाईँलाई बुझाएर भन्ने हो भने परमेश्वरले इजरायलीहरूलाई मिश्रीहरूको हातमा रेफ्युजी हुनुको लागि दिनुभएको हुन्छ। तर परमेश्वरले त्यो अवस्थामा पनि उहाँको महान उद्देश्यलाई चाहिँ जन्म दिँदै हुनुहुन्थ्यो। अब्राहमलाई परमेश्वरले अगाडि नै भनिदिएको हुन्छ, अब्राहम तेरो सन्तान इजरायलीहरू चाहिँ मिश्र, जो चाहिँ इजिप्ट देश हो अहिलेको, मिश्रीहरूको हातमा धेरै साल चाहिँ अब बन्दगी भएर बस्दैछ, अर्को शब्दमा रेफ्युजी भएर बस्दैछ।
अनि तर त्यहाँबाट छुटाउनुको लागि म एकजना व्यक्ति खडा गरिन्छु जसको नाम मोशा हो। त्यसले मात्रै एउटा नेता भएर चाहिँ मिश्रबाट चाहिँ दासत्वको देशबाट चाहिँ रेफ्युजी लाइफबाट चाहिँ कनान देश, जो चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको देश, दुध र मह बग्ने देशमा लाँदैछ भनेर परमेश्वरले यो अगमबाणी अघिबाट नै भनिदिइसकेको हुन्छ। अर्को शब्दमा हामी रेफ्युजी अवस्था नेपालमा 17-18 वर्ष त बस्छौँ होइन, तर यो इजरायलीहरूको रेफ्युजी अवस्था चाहिँ सयौँ साल थियो। लगभग 400 सालसम्म उनीहरू चाहिँ दासत्व भएर रेफ्युजी भएर बस्नु परेको थियो। हाम्रो अवस्थालाई उनीहरूको अवस्थामा तुलना गर्दा केही पनि होइन। यिनीहरू कठोर सजाय पाउँथ्यो, तर परमेश्वरले यस्तोको बिचबाट पनि म छुटाउने एउटा नेता निकाल्नेछु जसको नाम मोशा हो भनेर परमेश्वरले अघिबाटै भनिदिइसक्नु भएको थियो। तपाईँलाई थाहा छ, जब प्रस्थानको किताबमा आएर तपाईँले यो कुरो पाउनुहुन्छ, प्रस्थानको मिनिङ नै अब के त कुनै नौलो ठाउँमा प्रस्थान गर्नु, जानु भनेको। अङ्ग्रेजीमा एक्सोडस भन्छ। एक्सोडसको नजिकको मिनिङ एक्जिट, जस्तै ढोका तपाईँले भन्नुहुन्छ एक्जिट डोर होइन, अर्को शब्दमा त्यहाँबाट निस्किनु, भित्रबाट निस्किनु। प्रस्थानको किताब नै उनीहरू मिश्र देशबाट अर्को देशमा प्रस्थान भएको, अर्को देशमा गएको घटना तपाईँले पाउनुहुन्छ। तपाईँलाई थाहा छ, प्रस्थान 1, 2, 3 तपाईँले पढ्दै जानुभयो भनेदेखिलाई मोसाको जन्म भएको घटना तपाईँले पाउनुहुन्छ। अनि मोसालाई त्यहाँनिर कतिवटा कुरोहरूमा परमेश्वरले जाँच गर्नुभएको, परमेश्वरले बनाउनु भएको घटना तपाईँले पाउनुहुन्छ। अनि अन्तमा मोसालाई परमप्रभुले मिश्रीहरूको हात जीवनबाट चाहिँ निकाल्नुको लागि परमेश्वरले मोसालाई अगुवाई गर्नुहुन्छ। अनि नभन्दै विभिन्न विपत्तिहरूद्वारा परमेश्वरले काम गरेर इजरायलीहरूलाई मिश्रीहरूको हातबाट छुटाउनुहुन्छ। जसै छुटाएर त्यति धेरै लाखौँ, मोर देन 40 लाखभन्दा इजरायलीहरूलाई मिश्रीहरूको रेफ्युजी लाइफबाट चाहिँ छुटाएर ल्याइरहेको हुन्छ, ल्याइरहेको हुन्छ, ल्याइरहेको हुन्छ। जब लाल समुद्र तर्ने पार गर्ने समय आउँछ नि, त्यतिखेर चाहिँ परमेश्वरले यस्तो महान काम गर्नुहुन्छ। सुन्नुहोस् ल, खोलालाई होइन तर समुद्रलाई दुई फ्याक बनाएर चाहिँ बिचको बाटो चाहिँ सुक्खा बाटो भएर परमेश्वरले त्यस्तो महान काम गरेर चाहिँ लिएर आउनुहुन्छ। यहाँ अमेरिकामा हामीलाई एउटा बाटो क्रस गर्नु सानो धौधौ पर्दैन होइन, ट्राफिक जामको कारणले गर्दाखेरि। तर इजरायलीहरूलाई समुद्र चाहिँ दुई भाग बनाएर बिचमा बाटो बनाएर चाहिँ लानुहुन्छ, डोर्याउनुहुन्छ। अनि अन्तमा जब यिनीहरू यो लाल समुद्र तरेर यिनीहरू पाखाएको हुन्छ नि, उनीहरूले हेर्दाखेरि अब हेरोद राजाको सम्पूर्ण सैनिकहरू मिश्रीहरू पनि मार्नुको लागि खेदाउँदै आइरहेको हुन्छ। अनि त्यतिखेर यो इजरायलीहरूले भनेको कुरा तपाईँले सुन्नुभयो भनेदेखिलाई तपाईँ छक्कै पर्नुहुन्छ। कत्रो ठाउँबाट रेफ्युजी लाइफबाट हुन्छ नि, त्यत्रो सतावटको देशबाट चाहिँ निकालेर लिएर आउँछ। तर अन्तमा उनीहरूले भन्ने कुरो के छ? यो कुरो तपाईँले प्रस्थानको किताब 14:11 र 12 स्पेसिफिक तपाईँले पाउनुहुन्छ। सुन्नुहोस् ल, परमेश्वरले मिश्रीहरूको हातबाट, मिश्र देशबाट छुटाएर लिएर आउनुभयो इजरायलीहरूलाई। लाल समुद्रमा आउँदाखेरि उनीहरूले के भनेको छ हेर्नुहोस् ल, उनीहरूले यसरी भन्छ, जब पछाडिबाट मिश्रीहरू मार्नुको लागि त्यो समुद्रको बाटो भएर आइरहेको हुन्छ, त्यतिखेर इजरायलीहरूले यसरी भनेको छ, तिनीहरूले मोसालाई भने, के मिश्रमा चिहानहरू थिएनन् र तपाईँले हामीलाई यस उजाड स्थानमा मर्नलाई ल्याउनु भयो? हामीलाई मिश्रबाट ल्याएर यो के गर्नुभएको? के मिश्रमा हामीलाई मिश्रीहरूको सेवा गर्न छोडिदिनुहोस् भनी हामीले तपाईँलाई भनेको थिएनौँ र? उजाड स्थानमा मर्नुभन्दा त हामीलाई मिश्रीहरूकै सेवा गर्न असल थियो। यो वाक्य जुन छ नि इजरायलीहरूले भनेको, यो वाक्यले के देखाउँछ भने यिनीहरू यो मिश्र, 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 यो देशको नाम इजिप्ट, इजिप्ट, इजिप्ट देश कतिचोटि उनीहरूले युज गरेको छ। म सर्र पढिदिन्छु, तपाईँले 1, 2, 3 भन्दै गर्नुहोस् ल। जहाँ मिश्र आउँछ नि तपाईँले 1 भन्नुभएको होस् ल। तिनीहरूले मोसालाई भने, के मिश्रमा, सबैले 1 भन्नुभएको छ त, के मिश्रमा चिहानहरू थिएनन् र तपाईँले हामीलाई यस उजाड स्थानमा मर्न ल्याउनु भयो? हामीलाई मिश्रबाट ल्याएर यो के गर्नुभएको? के मिश्रमा हामीलाई मिश्रीहरूको सेवा गर्न छोडिदिनुहोस् भने हामीले तपाईँलाई भनेको थिएनौँ र? उजाड स्थानमा मर्नुभन्दा त हामीलाई मिश्रीहरूकै सेवा गर्न असल थियो। यसले के देखाउँछ भने नि, उनीहरूको छाप, उनीहरूको दिमाग अझै पनि मिश्रमै छ क्या।
अब मिश्रमा उनीहरूको राम्रो लाइफ थिएन। मिश्रमा नि यस्तो धेरै घोर उनीहरूलाई सजाय दिन्थ्यो। अब उनीहरूलाई इँटा बनाउने काम दिएको थियो, त्यो इँटा बनाउने काम पनि नभएको ठाउँबाट सिरु खोजेर माटो मुसेर डढाएर पोलेर अनि इँटा चाहिँ ल्याउनै पर्ने। अनि त्यो अवस्थामा फेरि सबैलाई एउटा नोकरको जस्तो व्यवहार, दुर्व्यवहार हुन्थ्यो। त्यस्तो कामबाट चाहिँ उनीहरूलाई परमेश्वरले मोशाद्वारा चाहिँ छुटाएर लिएर आउनुहुन्छ, मिश्रबाट थपक्क नै लाल समुद्र ल्याउनुहुन्छ। लाल समुद्र पार त्यत्रो अचम्मको काम गरेर ल्याउनु भएको नि परमेश्वरले। तर उनीहरूको मनस्थिति अचम्म, अहो सायद एकजनालाई भन्नु पर्थ्यो क्या, अहो यत्रो समुद्र तरेर परमेश्वर ल्याउनु भन्नु सक्थ्यो नि, तर देखेन क्या। पुरानो छाप बोकेको मान्छेले परमेश्वरले कत्रो ठुलो आश्चर्य काम गर्नुभएको देख्दैन। तर के स्टिल यिनीहरूले पाँचचोटि होइन, हामीले गर्यो भने पाँचचोटि मिश्रको यिनीहरूले नाम समावेश गरेको छ। यसले के देखाउँछ भने उनीहरू मिश्रबाट निस्के तापनि तर आफ्नो दिमागबाट मिश्र निकाल्नु सकेको छैन। अङ्ग्रेजीमा धेरैवटा भनाइ छ, नेपालीमा तपाईँलाई उल्था गर्न चाहन्छु। परमेश्वरले इजरायलीलाई मिश्रबाट निकाल्नु भए तापनि तर इजरायलीको दिमागबाट मिश्रलाई चाहिँ निकाल्नु सक्नु भएन। सुन्नुहोस् है, यिनीहरू दासत्वको देशबाट अलग भए तापनि तर लाल समुद्र पार गरेर आउँदाखेरि पनि उनीहरूको मन कहाँ छ? अझै त्यही मिश्रमै छ। कहिलेकाहीँ हाम्रो मन त्यही रेफ्युजी क्याम्पमै हुन्छ नि। अब हाम्रो लाग्ला ठिकै छ, उनीहरूको लाग्ला ठिक थिएन, गनगनै थियो नि त उनीहरू, होइन? हाम्रो लाग्ला ओके, किनभने हामी ट्रान्जिसन पिरियडमा छौँ। तर सुन्नुहोस् न, परमेश्वरले यो इजरायलीलाई त्यत्रो 40 लाखभन्दा धेरै इजरायललाई त्यहाँबाट छुट्टाएको थिएन, तर उनीहरूको माइन्ड चाहिँ अझै कहाँ छ त? मिश्रमै छ। अनि उनीहरूले कस्तो मजाले ढाँटेको छ। उनीहरूले के भन्छ, के हामीले मिश्रीहरूको सेवा गर्न छोडिदिनुहोस् भनी हामीले तपाईँलाई भनेको थिएन? भनेको थिएन। पुरानो छाप बोकेको मान्छेले ढाँट्दा पनि रहेछ। अहिले एकछिनबाट म तपाईँलाई बताउँछु नि कस्तो कस्तो ढाँट गरेको छ भनेर। यिनीहरू त बिलाउन गर्थ्यो, कहिलेसम्म परमेश्वर हामी यसरी मिश्रीहरूको दासत्वमा बस्ने भनेर बिलाउन गर्थ्यो। मिश्रीहरूको सेवा गर्न छोडिदिनुहोस् भनेको थिएन। मा ढाँटको विश्वासी त होइन, तर इजरायलहरू त्यो बेलाको है त। अब सुन्नुहोस् न, त्यहाँबाट नि परमेश्वरले पार गरेर लिएर आउनुहुन्छ, पार गरेर लिएर आउनुहुन्छ। अनि उजाड स्थानमा आउँदाखेरि हुन्छ नि, मतलब त्यहाँनिर तिर्खा लागेको घटनाहरू छ, परमेश्वरले कहाँदेखि कहाँबाट लिएर आउनुहुन्छ। तर उजाड स्थानमा आउँदाखेरि तपाईँले यो कुरो चाहिँ प्रस्थान 16 अध्यायको 1 देखि 3 पाउनुहुन्छ। अब त्यतिखेर फेरि मिश्रीले के भन्नुभयो हेर्नुहोस् ल, यात्रा धेरै लामो भइसकेको छ, तर पनि उनीहरूले के भनेको छ 16को 1 देखि 3 सुन्नुहोस् ल। इजरायलीहरूका सारा समुदाय एलिमबाट यात्रा गरेर मिश्रबाट निस्केको दोस्रो महिनाको 15औँ दिनमा एलिम र सिनै पर्वतको बिचमा भएको सिनको उजाड स्थानमा आइपुगे। तब सारा समुदाय त्यहाँ मोशा र हारूनसित गनगनाउन लाग्यो। सबैले गनगनाउन लाग्यो भन्नुभएको छ त। कसैले भन्थ्यो एउटा गनले मान्छे मार्छ, दुईटा गनले आत्मा मार्छ भन्थ्यो। त्यो चाहिँ गनगन अरे क्या। अनि इजरायलीहरूले तिनीहरूलाई भने, मोशा र हारून अगुवाहरूलाई सुन्नुहोस् ल, के भने, हामी मिश्रमा मासुको कराईको वरिपरि बसी अगाउन्जेल खाना खान्थ्यौँ, त्यसै बेला हामी परमप्रभुको हातबाट मरेको भए असल हुन्थ्यो, तर तपाईँले हामीलाई र हाम्रा यस जम्मै समुदायलाई भोकले मार्न उजाड स्थानमा ल्याउनु भएको छ। अब उनीहरूको क्यारिकेचर म गर्छु, उनीहरूले कसरी भनेको थियो होला, यो उनीहरूलाई सल्लाह दिएको होइन, गन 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 गरेको, उनीहरूले यसरी भनेको थियो होला, अझै बुझ्ने भाषा नि, मोशा के हामीले मिश्रमा दासत्वको जीवन जिए तापनि तर यत्रो कराईको वरिपरि बसेर कम मासु खाएको होइन, यहाँ त खोइ मासु उजाड स्थानमा मर्नको लागि ल्याएको भनेको। नेपाली एउटा शब्द छ नि, हन्तकाले भने जस्तो। परमेश्वरले उनीहरू यात्रा गरेको ठाउँ छोडेको महिनौ दिन भइसक्यो, तर पनि उनीहरूको सोच कहाँ छ? अझै पनि उनीहरूको छाप कहाँ छ? मिश्रमै छ। उनीहरूको मुखमा अझै पनि मिश्रको मासुको स्वाद ताजा नै छ। धेरैपटक प्रभुमा आएको नयाँ विश्वासीलाई जो जाँड रक्सी चुरोट छोड्नुको लागि गाह्रो भइरहेको हुन्छ नि, हृदय प्रभुमा भए तापनि तर त्यो मुखमा स्वाद ताजा भइरहेको हुन्छ नि। इजरायलहरूलाई एक्ज्याक्टली त्यो भएको थियो होइन। मिश्र छोडेको धेरै भइसकेको छ, दोस्रो महिनाको 15 दिन भइसकेको छ, तरै पनि यहाँनिर गनगन सुन्नु न, गनगन कस्तो खालको गनगन भनियो, मासु खानु नपाएको गनगन क्या, के भन्छ? हामी मिश्रमा मासुको कराईको कराई पनि कत्रो थियो होला वरिपरि बस्नुको लागि, सायद ठुलो नै थियो होला, बार्बिक्यू नै गर्थ्यो होला होइन। कराईको वरिपरि बसी अगमन्जेल खाना खान्थ्यौँ। त्यसै बेला हामी परमप्रभुको हातबाट मरेको भए पनि त असल हुन्थ्यो, तर तपाईँलाई त हामीलाई र हाम्रो जम्मै समुदायलाई भोकले मार्न उजाड स्थानमा ल्याउनु भएको छ। अर्को पनि भन्नु खोजेको चाहिँ हामीलाई मासु चाहियो भनेको। हालेलुया। म त्यति धेरै फनी गर्नु आउँदैन, तर सायद यो वचन कुनै फनी प्रिचरले पाउनु भयो तपाईँलाई पेट मिचै मिचै हँसाउँथ्यो होला। तर यति कुरो सुन्नुभएको होस्, दासत्वको देश छोडे तापनि, एकदम धेरै कठोरताको देश छोडे तापनि, तर उनीहरूको दिमागमा, उनीहरूको मुखमा मिश्रको मासुको स्वाद अझै पनि थियो। अनि कहाँबाट मन्नाको स्वाद थाहा पाउँछ? परमेश्वरले वर्षाउनु भएको मन्नाको स्वाद कहाँबाट थाहा पाउँछ? थाहा पाउँदैन। किन? त्यतिखेर खाएको बाबरहरू, मिश्रमा खाएको धनियाँहरू, मिश्रमा खाएको सागहरू, मिश्रमा खाएको त्यो करेला त खाएकै खान्, तर करेलाहरू अझै पनि के मुखमा ताजा नै छ। कहिलेकाहीँ हामी नेपालीहरूलाई यहाँ अमेरिकामा फ्रेस साग खाए तापनि नेपालकै गुन्द्रुकको याद आउँछ नि कहिलेकाहीँ होइन? सायद त्यस्तै भएको थियो होला यिनीहरूलाई। मैले भन्नु खोजेको कुरो चाहिँ नि सुन्नुहोस् ल, परमेश्वरले दिएको मन्नाको यिनीहरूलाई स्वाद थिएन क्या, किनभने यिनीहरूको स्वाद केमा झुन्डेको थियो? मिश्रको मासुमा झुन्डेको थियो। भन्नु खोजेको नि, जब हाम्रो दिमाग चाहिँ पुरानो कुरोले भरिएको हुन्छ नि, मान्छेको विभिन्न झुट कुरोले भरिएको हुन्छ नि, परमेश्वरको वचन रूपी रोटी हामीलाई स्वाद नै आउँदैन। कोही मान्छे अरू कुरा काट्नुमा व्यस्त छ भने परमेश्वरको वचनको गफ गर्दाखेरि त्यो मान्छे रिसाउन थाल्छ। किन? स्वाद त्यो छ नि त। किन? दिमागमा छाप त्यो छ नि त। तपाईँलाई थाहा छ यो कुरो धेरैवटा कुरो छ, तर मैले तपाईँलाई विशेष दुईवटा कुरो चाहिँ बताइदिएको, भन्नु खोजेको चाहिँ, प्रुभ गर्नु खोजेको चाहिँ, परमेश्वरले मिश्रबाट इजरायलीहरूलाई निकाल्नु भयो तापनि तर इजरायलीको छाप दिमागमा चाहिँ मिश्रीपन अझै पनि थियो, त्यो दागहरू अझै पनि थियो, त्यो अतीतहरू अझै पनि थियो। यसले चाहिँ के देखाउँछ नि, उनीहरूको यात्रा कनान भए तापनि तर यो छापहरूले मिश्रमै तानिरहेको थियो। सुन्नुहोस् ल के भएको थियो, पोइन्ट्सहरू सुन्नुभएको होस्। पुरानो छाप बोकेको मान्छे जहिले पनि गनगने हुन्छ। आमेन नभन्नु यसमा, सुन्नुहोस् है। अब यो कुरो भन्दै लाँदाखेरि गनगने मान्छेलाई नसोच्नुहोस्, यो तपाईँको लागिलाई मैले भनिदिएको, यो मेरो लागिलाई हो। यो गुणहरू तपाईँमा छ भने तपाईँमा कतिवटा पुरानो छाप हुनसक्छ। सुन्नुहोस् ल, यो इजरायलीको चरित्रलाई हामीले हेर्दाखेरि, उनीहरूको कुरालाई हामीले हेर्दाखेरि पुरानो छाप बोकेको मान्छेको स्वभाव कस्तो हुँदो रहेछ सुन्नुहोस् ल। पुरानो छाप बोकेको मान्छे, पुरानो अतीतहरू बोकिराख्ने मान्छे, त्यसलाई सजाएर बोकिराख्ने मान्छे एक गनगने हुँदो रहेछ। अर्को कुरो, उनीहरू भविष्यभन्दा पनि अवस्थालाई हेरेर जिउँदो रहेछ। छाप बोकेको मान्छेहरू, पुरानो छाप बोकेको मान्छेहरू। किनभने परमेश्वरले इजरायलीको भविष्य कहाँ राखिदिनु भएको थियो त? उनीहरूको गन्तव्य कहाँ थियो त? कनान देश थियो नि, जहाँ दुध र मह बग्ने देश थियो नि, ऐस आरामको देश थियो नि, परमेश्वरलाई खुला रूपमा आराधना गर्नुपर्ने देश थियो नि। तर पुरानो छाप बोकेको मान्छेले त्यो देशलाई भन्दा पनि वरिपरि के भइरहेको छ, मर्नु आँटे वरिपरिको अवस्थालाई हेरेर जिउँदो रहेछ पुरानो छाप बोकेको मान्छे। त्यति मात्रै होइन, उनीहरू मोसाको अगुवाईलाई मान्दैनन्। भनेको के हो? पुरानो छाप बोकेको मान्छेहरू कहिले पनि आफ्नो लिडर्सको अगुवाईलाई मान्दैनन्। उसले सक्दैन, त्यही भएर मै गर्न सक्छु भन्ने खालको। तपाईँलाई थाहा छ, यही इजरायलीहरूले मोसा जो परमप्रभु हुनुहुन्छ भन्ने कुरो ल्याउनुभन्दा अगाडि नै यिनीहरूले मोसालाई उल्लङ्घन गरेर चाहिँ आफै बाछो पनि बनायो, मूर्ति पनि बनाइ पठायो। पुरानो छाप बोकेको मान्छेहरू चाहिँ के पनि हुँदो रहेछ भने उनीहरू मोसा, आफ्नो मोसा, आफ्नो लिडर्सको, आफ्नो पास्टरको अगुवाईमा हिँड्नु मान्दैनन् रहेछ। त्यति मात्र नभएर उनीहरू ढिट हुन्छ, रिसा हुन्छ अनि हट्टी पनि हुँदो रहेछ। पुरानो छाप बोकेको मेन्टालिटी भएको मान्छेहरू। खतरा कुरा त नि, परमेश्वरले जति पनि मिश्रको छाप बोकेको मान्छेहरू थियो नि, ओल्ड मान्छेहरू थियो नि, कसैलाई पनि कनान देश लानु भएन। कस्तो खतरा कुरो छ यहाँनिर, कसैलाई पनि लानु भएन। तर जो यात्रा गर्दा जन्मेको थियो नि दोस्रो पुस्ताहरू, जसले मिश्रमा केही कुरो पनि चाख्नु पाएन नि, यात्रामा जन्मेको मान्छेहरूलाई मात्रै परमेश्वरले कनान देशमा लानुभयो। सी, पुरानो छापले नै हामीलाई मिश्रबाट त झिकाउँछ, तर कनान पुग्नुको लागि गाह्रो भइरहेको हुन्छ। कस्तो डेन्जर कुराहरू छ क्या। मिश्रको मनस्थितिले कनानमा कहिले पनि हामी प्रवेश गर्न पाउँदैन। भनेको पुरानो छाप लिएर हामी कहिले पनि परमेश्वरले दिनुभयो भने जीवनलाई हामी कहिले पनि त्यसलाई उपभोग गर्न पाउँदैनौँ। मेरो मेन्टरले एउटा गीत बनाउनु भएको थियो, पुरानो मनले कहिले समथिङ समथिङ के भन्ने गीत, आशिषित बन्दिनँ म, पुरानो सोच लिएर कहिले पनि म अगाडि बढ्न सक्दिनँ भन्ने खालको गीत बनाउनु भएको थियो। सी, हामी यहाँबाट सिक्यौँ क्या, इजरायलीको घटनाबाट सिक्यौँ क्या। यस्तो पुरानो छाप भएको पुरानो मेन्टालिटी भएको मान्छेले अनि अर्को कुरो नयाँ कुरोलाई कहिले पनि ट्राई गर्नु चाहन्न। किन? पुरानो सोच छ नि त, नयाँ कुरा गर्दाखेरि पुरानै जस्तो फेल हुन्छ भन्ने खालको सोचाइ विचार भइरहेको हुन्छ। अर्को घटना हेर्नुभएको होस्। म तपाईँलाई यो कुरो किन बताइरहेको छु भने, किनभने म चाहन्छु तपाईँ बाइबलभित्र नै तपाईँले आफैलाई आफैलाई पाएको। सायद यो कुरो भन्दै गर्दा तपाईँले आफैलाई आफैलाई कतिवटा ठाउँमा पाइसक्नु भएको छ, तर आज खुसी कुरो चाहिँ तपाईँ त्यस्तो कुरोबाट पनि परमेश्वरले स्वतन्त्र गराउँदै हुनुहुन्छ। हालेलुया। तपाईँलाई थाहा छ राहेलको घटना हामीले कति मजाले सुनेको होइन? धेरैजनाले छोरी मान्छेको नाम राहेल पनि राख्छ, तर वास्तवमा राहेलको घटना तपाईँले पढ्दै जानुभयो भने राहेलमा एक नम्बरको ढाँटुई केटी थियो, चोर्नी हो खासमा राहेल। हालेलुया। तर कसैको नाम राहेल छ भने तपाईँलाई चोर्नी भन्नु खोजेको होइन, तर राहेलको यथार्थ उसको घटनालाई हेर्ने भने राहेल नाम राम्रो, जसको अर्थ चाहिँ परमेश्वरको अनुग्रह, परमेश्वरको प्रेम भन्ने, परमेश्वरको फेभर भन्ने कुरोलाई हामी पाउँदछौँ। तर राहेलको घटनालाई हामीले एकचोटि पढ्दै जाने हो भने राहेलको विषयमा हामी केही कुरोलाई हेर्नेछौँ। ल, यो कुरो चाहिँ तपाईँले उत्पत्ति 31:14 हामीले पाउँदछौँ। यसलाई तपाईँलाई मैले मजाले भन्ने हो भने राहेलको श्रीमान चाहिँ याकुब थियो, तर याकुबले राहेललाई बिहा गर्नुभन्दा अगाडि चाहिँ पहिला राहेलको दिदी लेयासँग चाहिँ याकुबले विवाह गर्नु पर्थ्यो उनीहरूको नीति नियम अनुसार। सबैले उत्पत्ति 31 अध्यायमा तपाईँले झिक्नु भएको होस् त। उत्पत्ति 31 अध्यायको हामी 14देखि विशेष गरेर हेर्नेछौँ। उत्पत्ति 31 भनेको 31, जेनेसिस च्याप्टर 31, अनि हामी 14देखि हेर्नेछौँ। यो घटना यसरी समावेश भएको छ, यो घटना यसरी टुङ्गेको छ। सुन्नुहोस् ल, याकुबले राहेललाई विवाह गर्नुको लागि 7 वर्ष परिश्रम गरेको हुन्छ, तर याकुबको हुनेवाला ससुराबा लाबन भन्ने मान्छेले चाहिँ ट्रिक्स गर्छ अनि माया गरेको कान्छीलाई सुहागरातमा त जेठी दिई पठाउँछ। कत्रो ठुलो ट्रिक्स होइन? अब त्यो बेलामा फेरि ट्युबलाइट कहाँ थियो र? अब विवाहको रातमा त्यसरी उनीहरूको सुहाग रात डाइरेक्ट भाषामा भने मनाउनुको लागिलाई बिहानै उठेर हेर्दा त मायाजालमा पर्छ ल्यासँग होइन? अनि त्यही भएर उसले फेरि पनि कान्छीलाई पाउनुको लागि अर्को 7 वर्ष काम गर्छ, अनि फेरि पनि बाउलाई रुझाउनुको लागि अर्को 6 वर्ष काम गर्छ। जम्मा जम्मी 20 वर्ष ससुराको घरमा काम गर्छ। अनि अन्तमा सबै कुरो हुँदै गर्दाखेरि परमेश्वरले याकुबलाई अब चाहिँ तेरो ससुराबाट निस्केर चाहिँ तेरो ससुरालाई छोडेर तेरो श्रीमतीहरूलाई लिएर चाहिँ फेरि पनि तेरो पिता पुर्खाको देशमा जा भनेर परमेश्वरले भन्नुभएको हुन्छ। त्यतिखेरको घटना पछाडि म तपाईँलाई पढेर सुनाउनेछु। 14देखि 31:14देखि यहाँनिर यसरी लेखेको छ। तब राहेल र लेयाले तिनलाई भने, हाम्रो बाबुको घरमा हाम्रो निम्ति हकको केही अंश छ र? के उहाँले हामीलाई विदेशी जस्तै सम्झुनु भएको छैन र? उहाँले त हामीलाई बेचिदिनु भयो र हाम्रो निम्ति दिएको पैसा पनि आफैले चलाइसक्नु भएको छ। हाम्रो बाबुबाट परमेश्वरले लानुभएको सबै सम्पत्ति हाम्रै र हाम्रा छोराछोरीहरूको भएका छ। अब परमेश्वरले तपाईँलाई जे जसो गर्नु भन्नुहुन्छ त्यसै गर्नुहोस्। याकुबले सल्लाह मागेको हुन्छ श्रीमतीहरूलाई, लेया र राहेललाई, जो चाहिँ दिदी बहिनी हो, जेठी कान्छीलाई, दिदी बहिनी जेठी कान्छीलाई। अनि दुईजनाले के भन्छ, परमेश्वरले तपाईँलाई जे भन्नुहुन्छ त्यही मान्नुहोस् भनेर भनेको हुन्छ। अनि 17 के भन्छ, तब याकुब उठेर आफ्नो छोराहरू र स्वास्नीहरूलाई ऊँटहरूमाथि राखे, अनि तिनले आफ्ना गाई बस्तुहरूलाई अघि धपाई पदन आराममा रहँदा आफूले प्राप्त गरेको जम्मै सम्पत्ति लिएर आफ्ना पिता इसहाक कहाँ कनान देशमा जानलाई तिनी निस्के। त्यस बेला जब लाबान, लाबान भनेको ससुरा बा, जब लाबान चाहिँ आफ्नो भेडाको ऊन कत्रन गएका थिए, तब राहेलले आफ्नो बाबुको घरका देवताहरू चोरेर लगिन्। राहेल कस्तो केटी रहेछ? चोर्नी रहेछ। ठेट भाषामा भन्ने हो नि, चोर्नी केटी रहेछ। यहाँ के भन्छ भने, तब राहेलले आफ्नो बाबुको घर देवताहरू, देवता मात्रै होइन तर देवताहरू, अब सायद त्यो मूर्ति हुनसक्छ, सायद त्यो फोटो हुनसक्छ, किनभने मैले डिफ्रेन्ट ट्रान्सलेसन हेर्दाखेरि कतिवटा ट्रान्सलेसनले आइडल्स भनेको रहेछ, कतिवटाले इमेज भनेको रहेछ। यति मात्र कुरो बुझ्नुभएको होस्, उसले देवताहरू या त मूर्ति नै चोरेर लगेको थियो, चोरेर लगिन्। त्यसबाहेक आरामी लाबानलाई याकुबले झुक्काएर कारण तिनले भाग्ने मती छ भनेर उनले बताएनन्। यसरी आफूसँग भएको सबै कुरा लिएर याकुब भागेर मध्याह्न युफ्रेटिस तरे र गिलादको पहाडी देशमा लगे। अब सुन्नुहोस् ल, चोरेर भागेको छ। अब चोरेर भागे पछाडि लाबानले थाहा पाउँछ अनि लाबानले लखेटिन्छ। तर लाबानले लखेट्नुभन्दा अगाडि परमेश्वरले दर्शनमा लाबानलाई भनेको छ, खबरदार, याकुबलाई फाइदा कि बेफाइदा कुनै कुरा बोलीहर्लास् भनेर भनेको हुन्छ। याकुबलाई केही पनि नभन भनेको हुन्छ लाबानलाई। तरै पनि सुन्नुहोस् ल, तेस्रो दिन याकुब भागेको खबर लाबानले सुने अनि उनले आफ्नो दाजुभाइहरूलाई साथमा लिएर 7 दिनसम्म तिनलाई लखेटे। 7 दिनसम्म लखेटे र गिलादको पहाडी देशमा तिनलाई भेटाए। तब आरामी लाबान कहाँ राति सपनामा परमेश्वर देखा पर्नुभयो र उनलाई भन्नुभयो, होसियार गर, तैँले याकुबलाई असल कि खराब केही कुरा नभन। लाबानले याकुबलाई भेटाउँदा याकुबले आफ्नो पाल गिलादको पहाडी देशमा टाँगेका थिए र लाबानले पनि आफ्नो दाजुभाइहरूको साथमा त्यहीँ पाल टाँगे। लाबानले याकुबलाई भने, तिमी मलाई झुक्याएर मेरा छोरीहरूलाई लडाइँको कैदीहरू झैँ लगेर यो के गरेको? तिमी किन मलाई नभनिकन सुटुक्क भागेर मलाई धोका दियौ? म बिँडा र खैँजडीको खुसियालीको साथ तिमीलाई पठाउने थिएँ नि। मेरा नाति नातिना र छोराहरूलाई बिदाईको मै खाना मलाई किन दिएनौ? यो तिमीले मूर्खता गर्यौ। तिमीलाई हानि गर्ने शक्ति मसँग छैन, तर तिम्रा बाबुका परमेश्वरले हिजो राति मलाई यसो भन्नुभएको थियो, होसियार गर, तैँले याकुबलाई असल कि खराब केही पनि नभन। अब तिम्रो बाबुको घरमा जाने तिमीलाई ज्यादै इच्छा गरेको हुनाले तिमी हिँडेको छौ, तर मेरा देवताहरू चाहिँ किन चोर्यौ? याकुबलाई लाबानले लखेटेको चाहिँ छोरीहरूको कारणभन्दा पनि घरबाट देवताहरू चोरी भएको छ। यो चाहिँ यस्तो पनि हो, घरबाट लक्ष्मी नै चोरी भएको छ। त्यो बेला घरबाट सबभन्दा ठुलो कुरो नै चोरी भएको छ। भागेको कुरोहरू भन्दा पनि उसले चोर्नु चाहिँ किन चोर्यो? तपाईँलाई थाहा छ याकुबले कस्तो डेन्जर कुरो बोलेको छ। याकुबले लाबानलाई जवाब दिए, तपाईँले आफ्नो छोरीहरूलाई मबाट जबरजस्त खोज्नुहुन्छ कि भन्ने मलाई डर लाग्यो, तर तपाईँका देवताहरू जससँग भेट्नुहुन्छ त्यो जीवित रहने छैन। भनेको चाहिँ मैले एक चोरेको छुइनँ, तपाईँको घरको देवी देवता मैले चोरेको छैन, मूर्ति पनि मैले चोरेको छैन, तर यदि मसँग आउने कोही मान्छेले चोरेको भए त्यो मान्छे ठाउँको ठाउँ मरोस्। कस्तो ठुलो वर्ड हो। तर याकुबलाई थाहै थिएन आफ्नै श्रीमतीले चोरेर ल्याएको थियो भनेर। अर्को शब्दमा याकुब यति धेरै इमान्दार छ कि ऊ सत्यतामा हिँड्दैछ, तर जुन छ नि उसको श्रीमती, त्यो श्रीमती सत्यतामा हिँड्नु सकेन क्या। तपाईँलाई थाहा छ मुनतिर पढ्दै जाँदा के भन्छ, तब लाबान याकुबको पालभित्र र त्यसपछि लेआ र दुवै कमारीको पालभित्र पसे, तर केही पाउन सकेनन्। अनि लेआले पालबाट निस्केर राहेलको पालभित्र पसे, तर राहेल चाहिँ ती घर देवताहरू लिएर आफ्नो ऊँटको काठीमा राखी ती माथि बसिरहेका थिइन्। लाबानले पालमा जताततै धुइँ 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 खोजे, तर ती पाउन सकेनन्। राहेलले आफ्नो बाबुलाई भनिन्, के भनिन्? राहेलको नजिकमा आउँदाखेरि खोज्दै जाँदा मूर्ति त हराएको छ, राहेलले चोरेको छ। राहेलको नजिक आउँदा अब भेट्ने बित्तिकै त उसको बुढाले भन्दैछ मर्नेछ भनेको छ, भेट्ने बित्तिकै जीवित रहने छैन, हुनसक्छ याकुबले मारिदिन्थ्यो होला, किनभने उसले बोलेकै पोल्यो होइन। अनि राहेलले के भन्छ? राहेलले आफ्नो बाबुलाई भनिन्, हजुर मसँग नरिसाउनु होला, म नछुने भएको हुनाले मैले तपाईँको अगाडि उठ्नु भएन। कस्तो मजाको बहाना। म नछुने भनेको के हो? म मेरो महिनामारीको रोगमा छु, अर्को शब्दमा म रगत बग्ने भएको छु। हामी नेपाली समाजमा हुन्छ नि, रगत बग्दाखेरि नछुनु भनेको यो चाहिँ सबै पुरानो नियमबाट हामी नेपालीहरू सिकेको होइन। पुरानो मनस्थिति त्यस्तो थियो क्या होइन, म नछुने भएको छु। किनभने पुरानो नियममा यहुदीहरूको उनीहरूले मागेको व्यवस्था चाहिँ कसो थियो त? कसैको शरीरबाट रगत बग्दैछ भने त्यो चाहिँ अशुद्ध भनेको थियो नि त। परमेश्वरले दिएको होइन, तर उनीहरूको व्यवस्था नै त्यस्तो माग गरेको थियो। त्यही भएर पनि नयाँ नियममा एकजना व्यक्ति हुन्छ नि, जो चाहिँ के अरे यरीहोलाई छोडेर यरीहोतर्फ गएर, यरूशलेम छोडेर यरीहोतर्फ जाँदाखेरि डाकुहरूले कुटेर लोत पारेर मारिदिएको हुन्छ नि, घाउएको बनाइदिएको हुन्छ नि। पुजारीहरू आउँदाखेरि नछोइकन अर्को बाटो जान्छ नि। किन गएको भन्दाखेरि, किनभने त्यतिखेरको समयको उनीहरूको कानुन कस्तो थियो त, रगत बग्नेलाई छोयो भने चाहिँ अशुद्ध हुन्छ भन्ने खालको कानुन थियो। अनि यहाँनिर ल्याले राहेलले त्यो भन्दैछ, मसँग नजिक नआउनुहोस्, म उठ्नु पनि भएको छैन। किन? किनभने म नछुने भएको छु। अर्को शब्दमा म रगत बग्ने भएको छु। सुन्नुहोस् ल, चोरेको सामानलाई लुकाउनुको लागिलाई नभएको बहाना बनाएर ढाक्नु पर्दैछ। खतरा कुरो तपाईँले नि 35मा हेर्नुहोस् त, 35को 16मा यसरी भन्छ, तिनीहरू फेरि बेथेलबाट हिँडेर एप्रात पुग्न अझ केही दिन छँदै राहेललाई सुत्केरी व्यथा लाग्यो र तिनलाई ज्यादै पीडा भयो। तिनलाई अतिशय पीडा हुँदा सुँडिनीहरूले तिनीहरूलाई भन्ने, नडराउनुहोस्, किनकि तपाईँको अर्को एउटा छोरो हुनेछ। तिनको प्राण जाने बेलामा, किनभने तिनी मर्न लागिन्, तिनले त्यस बालकको नाउँ बेन ओनी राखिन्। आमाले छोराको नाम राख्दैछ उसको अवस्थालाई हेरेर, मर्ने बेला भएर। बेन ओनीको मतलब चाहिँ मेरो दुःख कष्टमा परेको छोरो हो। त्यसको मिनिङ चाहिँ, मिनिङ त राम्रो रहेन रहेछ नि आमाले राख्दाखेरि, तर त्यसका बाबुले त्यसको नाम बेन्यामिन राखे भनेर भन्छ। बेन्यामिनको अर्थ चाहिँ परमप्रभुको निगाह परेको भन्ने कुरो पनि बुझिन्छ। यसरी राहेल मरिन्। सबैले भन्नुहोस् त, यसरी राहेल मरिन्। सुन्नुहोस् ल, पावरफुल कुरो। यो कुरो मैले तपाईँलाई किन बताइरहेको छु भने पुरानो छापको विषयमा राहेलले परमेश्वरको जन याकुबसँग बिहा गरेको, तर आफ्नो घरलाई छोडेर आउँदाखेरि घरको एउटा छाप पनि लिएर आएको आफू सँगसँगै। त्यो चाहिँ के हो त? घरको मूर्ति, घरको देवी देवता। यसले के कुरो देखाउँछ भने नि, याकुब चाहिँ परमेश्वरको राज्य, सुन्नुहोस् त तपाईँलाई बुझाउने भने, लाबान चाहिँ संसारको राज्य। यो लाबानको घरलाई राहेलले छोडेर आउँदाखेरि, तर राहेलले लाबानको आफ्नो घरको मूर्तिहरू लिएर आएको थियो क्या। कतिपटक हामी संसारको राज्यदेखि परमेश्वरको राज्यमा आउँदाखेरि हामीले लिटरली मूर्ति त लिएर नआएको होला, तर संसारको छाप चाहिँ लिएर आएको नै हुन्छ। अनि तपाईँलाई थाहा छ, पुरानो छाप बोक्ने मान्छेले त्यो छापलाई लुकाउनुको लागिलाई विभिन्न बहाना बनाउँदो रहेछ। कतिपटक मान्छे हुन्छ नि कत्रो ब्याजतमा पुगेको हुन्छ, अनि त्यसलाई ढाकछोप गर्छ नि, त्यस्तो थिएन, त्यस्तो होइन क्या, ए मान्छेले हल्ला मात्रै सुनेको, ए मान्छेले कुरा मात्रै लगाएको, ढाकछोप गर्ने हुन्छ नि। एउटा झुटलाई लुकाउनुको लागिलाई अर्को ठुलो झुट लगाएको जस्तो क्या। यहाँबाट हामी के सिक्छौँ भने पुरानो छाप बोक्ने मान्छेले एक ऊ झुटा हुँदो रहेछ होइन, अर्को कुरो उसले त्यो ढाकछोप गर्नुको लागिलाई अर्को झुट बोल्दो रहेछन्। त्यति मात्र नभएर पुरानो छाप बोकेको मान्छेले नभएको कुरोलाई भए जस्तै गरी बहाना बनाउँदो रहेछ। तर here is the powerful thing, सुन्नुभएको होस्। पुरानो छाप जब हामीले बोक्छौँ नि, सुन्नुहोस् ल, पुरानो छाप जब हामीले बोक्छौँ नि, हामीले अर्को एउटा ट्रिक्सलाई पनि अपनाउँदो रहेछौँ। राहेलले चोरेको सामानलाई लुकाउनुको लागिलाई कस्तो बहाना बनाएको थियो, उसलाई हुनुपर्ने कुरा हो, तर नभएको बेलामा चाहिँ म रगत बग्ने बेला भएको छु भनेर उसले, म नछुने भएको छु, अर्को शब्दमा मेरो शरीरबाट रगत बग्ने रोग लागेको छ भनेर उसले बहाना बनायो, होइन? तर याकुबले के भनेको थियो? जोसँग छ त्यो मारिनुपर्छ भनेको थियो नि। सुन्नुहोस् ल श्रीमानहरू, हामीले के बोल्छौँ भन्ने कुरो धेरै नै प्रभाव गर्छ हाम्रो श्रीमतीहरूको लागिलाई। श्रीमानले के बोल्दैछ भन्ने कुरो धेरै नै प्रभाव गर्छ हाम्रो श्रीमतीहरूको लागिलाई। सुन्नुहोस् ल, याकुबले भनेको थियो जोसँग छ त्यो मारिनुपर्छ भनेको थियो नि, त्यही घडी मरेन। तर तपाईँलाई थाहा छ राहेल कसरी मरे? जुन नभएको कारण बनाएर राहेलले ढाँटेको थियो नि, त्यही कारण अस्तित्वमा आएर राहेल मर्नु पर्यो। भनेको के हो? राहेलले कसरी ढाँटेको थिइन्? म रगत बग्ने भएको छु भनेर ढाँटेको थिइन्। अन्तमा रगत अल्टिमेट बग्ने समय आउँदाखेरि प्रसव वेदनामा परेर ऊ मरी। पुरानो छापलाई नि हामीले ढाकछोप गर्नुको लागिलाई नभएको बहाना हामी बनाउँछौँ भने हामीलाई त्यही नभएको बहानाले एकचोटि भएरै हामीलाई कतिवटा कुरोहरूमा हामीलाई नाश पनि गरिरहेको हुन्छ। यो राहेलले मूर्ति चोरेर ल्याएर आफ्नो घरको बाउको घरबाट हामीले सायद लिटरली मूर्तिहरू लिएर नआएको होला, तर हामीले कतिवटा रङ छापहरू लिएर आएको छौँ क्या संसारबाट। हामीले पहिला फलो गर्दै गरेको गडेसेसहरूबाट गलत छापहरू बोकेर आएको छौँ क्या। अनि कतिपटक हामी प्रभु येशूमा आए तापनि तर हाम्रो सोच्ने तरिका पुरानै टाइपको छापहरू भइरहेको हुन्छ। हाम्रो सोच्ने तरिकाहरू चाहिँ हुन्छ नि, त्यो पुरानो छापलाई बाट बस्नुको लागिलाई विभिन्न नयाँ नयाँ उपायहरू हामीले रचिरहेको हुन्छौँ। त्यो पुरानो सोचहरू, पुरानो मूर्तिहरूलाई ढाक्नुको लागिलाई हामीले हाम्रो आइडेन्टिटी पनि चेन्ज गर्न खोजिरहेको हुन्छौँ। म त्यस्तो थिइनँ भनेर हामीले गर्न लागिरहेको हुन्छौँ। पावरफुल कुरो चाहिँ के छ भने जुन नभएको कुरालाई कारण बनाई आफू बाँच्न राहेलले ढाँटेकी थिइन् नि, त्यही कुराले राहेललाई मारिदियो। पुरानो छापहरू जहिले पनि पर्दाफास हुनुपर्छ। त्यति नै खेर घरको बाउको मूर्ति हुन्छ नि, बाउ आउने बित्तिकै दिएको भए सायद राहेलको मृत्यु हुनु पर्दैन थियो होला। तर राहेलले म रगत बग्ने भएको छु भनेर ढाँटिन्। अन्तमा रगत बग्ने भएको हुँदाखेरि उसको मृत्यु हुनु पुग्यो। सी, पुरानो मूर्तिहरू जुन छ नि, पुरानो मूर्तिहरूलाई हामीले ढाँटछोप गर्दाखेरि हाम्रो जीवनमा कहिलेकाहीँ राहेलको जस्तो अवस्था पनि हुन जान्छ। पुरानो छाप भएको मान्छेले एक गनगनै हुँदो रहेछ। अर्को कुरो हामीले राहेलको कुरोबाट पनि सिकौँ। अर्को कुरो हामीले पुरानो छाप भएको छ भने हामी नभएको कुरोहरूलाई भए जस्तो गरेर ढाकछोप गर्नुको लागिलाई ढाँटी पनि पठाउँदो रहेछौँ। अर्को शब्दमा शैतानलाई हामीले हाम्रो बाउ बनाउँदो रहेछौँ, किनभने वचनले के भन्छ, झुटको पिताको हो शैतान हो। तर सुन्नुहोस्, पुरानो दागहरू, पुरानो अतीतहरू चाहिँ जहिले पनि पर्दाफास हुनुपर्छ। मेरो यस्तो थियो, तर अब के ख्रीष्टको ज्योतिमा म अब पर्दाफास गर्छु, जहिले पनि हुनुपर्छ। कसरी निको हुने त पुरानो छापहरूबाट? हामी एउटा कुरा हेर्नेछौँ, कसरी निको हुने पुरानो सोचहरूबाट, अमिलो अतीतहरूबाट हामी कसरी बाहिर मुक्त आउने भन्दाखेरि हामीले जहिले पनि यो कुरो बुझ्नुपर्ने हुन्छ। कुनै कुरोले तपाईँलाई जहिले पनि मुनि तान्दैछ भने, माथि बढ्नु लागेको छ तर पुरानो कुरो र सोचले तपाईँलाई मुनि नै तानिरहेको छ भने, अनि अर्को कुरो हामी सम्बन्धमा, हामी वैवाहिक जीवनमा आउने स्पेसली श्रीमान श्रीमतीहरूले बुझ्नुपर्ने कुरोहरू, कहिलेकाहीँ झगडा हुन्छ परिवारमा, तर हामीले अर्को शैतानको रोल कहिले पनि नखेलौँ। भन्नु खोजेको के हो, तपाईँको श्रीमानको एउटा ठुलो कमजोरी भएको छ भने, या अर्थात् श्रीमतीको ठुलो कमजोरी भएको छ भने झगडा पर्दा त्यो कमजोरीलाई कहिले पनि फेरि पनि देखाइ नदिनु भएको होस्। तिमीले पनि त त्यस्तो गरेको थियौ, तिम्रो चाहिँ बेहोरा खुबै राम्रो थियो होला नि त।
उसले गरेको कमजोरीलाई कहिले पनि पर्दाफास गरिदिने होइन क्या। भनेको मतलब त्यो एकचोटि परमेश्वरको ज्योतिमा आइसकेको छ, फेरि पनि घरिघरि त्यही कुरो ल्याएर सम्झाएर चाहिँ श्रीमानलाई कमजोरी बनाउनु हुँदैन, न त श्रीमतीलाई नै कमजोरी हामीले गर्नुहुन्छ। उसले गरेको जिन्दगीको ठुलो एउटा गल्ती होला, त्यो गल्तीलाईबाट परमेश्वरले निको पारिसकेको हुन्छ, तर घरिघरि त्यो दागमा ठुङ्गिराख्नु हामीले कहिले पनि हुँदैन। यसले चाहिँ नि कहिले पनि हाम्रो सम्बन्धमा नै प्लस पोइन्ट ल्याउँदैन क्या। झगडा पर्दाखेरि त्यही एउटा कुरो निकालेर ठुङ्गेको ठुङ्गै ठुङ्गेको ठुङ्गे ठुङ्गेको ठुङ्गे हामीले गर्नु हुँदैन। किनभने नि परमेश्वरले त हाम्रो अधर्महरू सम्झिनुहुन्न भने हामी श्रीमान श्रीमती को हो जुन कुरोहरू चाहिँ हामी सम्झाइदिइराख्छौँ। परमेश्वरले हाम्रो अधर्म कहिले पनि सम्झनुहुन्न, बिर्सनुहुन्छ भनेको छैन बाइबलले। किनभने परमेश्वरले हाम्रो अधर्म बिर्सनुहुन्छ भन्यो भने परमेश्वरको अस्तित्वमा हिज अम्निसेन्ट अम्निपोटेन्ट भन्ने कुरोहरू चाहिँ फेरि क्वेसन हुन जान्छ। परमेश्वरलाई हाम्रो गल्ती थाहा छ, तर त्यो सम्झनामा ल्याउनुहुन्न भनेको के हो? उहाँको पुत्रको दृष्टिकोणले तपाईँ अब सिद्ध धर्मी उहाँले देख्नुहुन्छ। हामीले कहिले पनि कुनै पनि झगडा पर्दाखेरि श्रीमानले या श्रीमतीले गरेको गल्तीलाई कहिले पनि ठुङ्गेको ठुङ्गे गर्नुहुन्न। यसले चाहिँ नि यदि श्रीमानले त्यस्तो गल्ती गरेको छ, यदि श्रीमतीले त्यस्तो गल्ती गरेको छ भने जुन गल्तीको लागि तपाईँलाई घरिघरि त्यो छापले तपाईँलाई सताउँछ, त्यसो छ भने अगाडि कहिले पनि बढ्न सक्नुहुन्न तपाईँ। किन? त्यसले तपाईँलाई एउटा माछा मार्नेले कसरी माछालाई हुकले तानेको हुन्छ, तान्छ नि, त्यसरी नै तानिरहेको हुन्छ। अनि आजको देखि थाहा छैन म यो कुरो तपाईँलाई किन बताइरहेको छु, अनि स्पेसली यो भिडियो हेर्नेलाई पनि। घरमा झगडा पर्दाखेरि कहिले पनि पुरानो कुरोले ठुङ्गेको ठुङ्गे नगर्नुहोस्। घाउ निको भइसकेको हुन्छ, तर दागलाई देखाएर घरिघरि कमजोरीलाई हामीले देखाउनु हुँदैन। तर यदि परिवारमा राम्रो भएको हामी चाहन्छौँ भने श्रीमानको श्रीमतीको शक्तिशाली पोइन्ट के छ त्यसमा हामी फोकस गरेर अगाडि चाहिँ बढ्नुपर्छ। अमिलो अतीतहरू, पुरानो छापहरूबाट हामी कसरी मुक्त हुने भन्दाखेरि हामीले यो कुरो जान्नुपर्छ। तिनवटा कुरो खतरा कुरो म तपाईँलाई बताउँदैछु। हामीले यो कुरो जान्नुपर्छ अनि विश्वास गर्नु नै पर्ने हुन्छ। पहिलो कुरो त अतीतहरूबाट हामी मुक्त हुनु छ भने मोसाको अगुवाईमा हामी हिँड्नै पर्ने हुन्छ। मिश्रीको मेन्टालिटी लिएर कनान हामी कहिले पनि पुग्न सक्दैनौँ। अर्को शब्दमा मैले भन्नु खोजेको, तपाईँको दृष्टि चाहिँ यता छ तर तपाईँको टाउको उता फर्केको छ भने मिलेन, हाम्रो गन्तव्य र यात्रा मिलेन। जिपिएसको डेस्टिनेसन र गाडी कुदेको ड्राइभरको त्यो मिलेन। तर हाम्रो गन्तव्य अगाडि छ भने हाम्रो माइन्ड पनि कहाँ हुनु पर्यो? अगाडि नै हुनु पर्यो। वचनले भन्छ क्या, माथिको कुरोहरूमा मन लगाऊ, माथिको कुरोहरूमा मन लगाऊ भन्छ क्या वचनले। हाम्रो दिमाग चाहिँ पुरानो कुरोहरूमा होइन, तर माथिको कुरोमा मन लगाऊ धेरै पटक भन्छ क्या वचनले। अनि परिवारमा कहिलेकाहीँ त्यस्तो हुँदाखेरि श्रीमतीको श्रीमानको तिमीले पनि त पहिला त्यस्तो गरेको थियौ, मैले गर्दा चाहिँ के भयो भनेर घरिघरि त्यो पोइन्टहरूलाई ल्याउनु हुँदैन हामीले। तर के ख्रीष्ट येशूको नाममा सबै कुरोहरूलाई हामीले त्यसलाई सम्झनामा ल्याउनु हुँदैन। बिर्सुनु गाह्रो हुन्छ, तर के सम्झनामा ल्याउनु हुँदैन। सम्झनामा ल्याउनु हुँदैन भनेको के हो? सम्झनामा ल्याउने बित्तिकै त्यसको फेरि लेखाजोखा हुन्छ। तर के सम्झनामा हामीले ल्याएन भने चाहिँ एटलिस्ट उसले केही पनि गरेको छैन, ऊ धर्मी छ भन्ने कुरा हामीले बताइरहेको हुन्छौँ। कसरी पुरानो छापहरूबाट हामी निको हुने भन्दाखेरि फर्स्ट कुरो, जहिले पनि यो कुरालाई विश्वास गर्नुभएको होस्, तपाईँको दागको, तपाईँको घाउको, तपाईँको पापको लागिलाई येशू क्रुसमा मरिसक्नु भएको छ भनेर जहिले पनि यो सम्झिनु भएको होस्। तपाईँले भोग्नुपर्ने जति पनि श्रापित कुरोहरू छ नि, जति पनि चोटको कुरोहरू छ नि, यो सबै चोटहरू चाहिँ येशूले कलवरी क्रुसमा तपाईँलाई नरकमा तान्ने त्यो छापहरू चाहिँ येशूले अगाडिबाट कलवरी क्रुसमा लगिसक्नु भएको छ भनेर जहिले पनि विश्वास गर्नुभएको होस्। जो मान्छेले मेरो पाप क्षमा भएको छैन भन्ने कुरोलाई जहिले पनि घरिघरि सम्झिन्छ भने नि, त्यो मान्छेले गरेको कमजोरीले जहिले पनि उसलाई नरकतिर तानेको जस्तो हुन्छ। तर यदि कसै मान्छेले मैले जस्तोसुकै पाप गरे तापनि यीशुले त्यो पापको लागि नै कलवरी क्रुसमा मरिसक्नु भएको छ भन्ने कुरो विश्वास गर्छ भने अब उसको पापको कुरोलाई उसले सम्झना गर्नु छोड्छ। तपाईँलाई थाहा छ वचनले के भन्छ? भजनसङ्ग्रह 103:12 पूर्वबाट पश्चिम जति टाढो छ उहाँले हाम्रो अपराधहरूलाई हामीबाट त्यत्तिकै टाढा हटाइदिनु भएको छ। अनि शैतान जस्तो बिचमा ल्याउने व्यक्ति हामी बन्नु हुँदैन।
परमेश्वरले तपाईँमा भएको त्यो अतीतहरू छ नि, पुरानो दागहरू छ नि, पुरानो घाउहरू छ नि, चोटहरू छ नि, छापहरू छ नि, पूर्व र पश्चिम कति टाढो छ त्यति नै टाढो हटाइदिनु भएको छ भन्छ। भन्नु खोजेको कुनै मान्छेले पनि त्यसलाई ड्र्याग डाउन गरेर ल्याउनु सक्दैन। यशायाह 43:25 के भन्छ, म उही हुँ जसले तेरा अपराधहरू मेरो आफ्नो खातिर मेटिदिन्छ र तेरा पापहरू सम्झिँदिन। सुन्नुहोस् ल, हिब्रू 8:12 के भन्छ, किनकि तिमीहरूको अपराधहरू म क्षमा गर्नेछु र तिमीहरूका पाप फेरि कहिल्यै सम्झने छैन। यो कुरालाई तपाईँले विश्वास गर्नै पर्ने हुन्छ, जान्नै पर्ने हुन्छ। तपाईँलाई जहिले पनि मुनि तान्ने, नरकतिर तान्ने त्यो खालको सोचाइ विचारहरू चाहिँ परमेश्वरले नै सम्झना राख्नुहुन्न भने हामी को त्यसलाई सम्झना गर्नुको लागिलाई? एकपल्ट के हुन्छ, एउटा मण्डलीमा एकजना अगमवक्ता आएको हुन्छ। त्यो अगमवक्ताले सबैको विषयमा भन्दैको हुन्छ। अनि एकजना जो विश्वासमा काँचो मान्छे हुन्छ उसले के भन्छ, यो अगमवक्ता सही हो कि गलत हो, म एकचोटि ट्राई गर्नु पर्यो भनेर भन्छ। बा उसले मनगढन्त तरिकाले बताइरहेको छ, म एकचोटि ट्राई गर्नु पर्यो भनेर भन्छ। अनि अर्को सङ्गति हुँदाखेरि त्यो विश्वासमा काँचो मान्छे आउँछ र भन्छ, म ट्राई गर्न, टेस्ट गर्न चाहन्छु तपाईँ परमेश्वरबाट को अगमवक्ता हो कि होइन भनेर। अर्को हप्ता आउँदाखेरि परमेश्वरले मेरो विषयमा मैले के के पापहरू गरेँ त्यो कुरोहरू ल्याएर मलाई भन्नुभएको होस्। अनि त्यहाँबाट थाहा हुन्छ मलाई तपाईँलाई परमेश्वरले चलाएको कि या त तपाईँको दिमागबाट चलेको, त्यहाँबाट म थाहा गर्छु भनेर भनेछ। यति मात्र होमवर्क भयो, हप्ताभरि मेरो विषयमा परमप्रभुसँग यो भन्नुहोस्, परमेश्वर त्यो व्यक्तिले के के गल्ती के के पाप गरेको थियो त्यो देखाइदिएको होस् भन्नुभएको होस्, अनि अर्को आइतबार आएर मलाई भन्नुभएको होस् भनेर भन्छ। तपाईँलाई थाहा छ, जस्तै अर्को आइतबार आउँछ अनि यो अगमवक्ता उठ्छ अनि त्यो मान्छे पनि उठ्छ, ल भन्नुहोस् परमेश्वरले के भन्नुभयो मेरो विषयमा, मैले कतिवटा चाहिँ पाप गरेको रहेछु, ल भन्नुहोस्, अनि मात्रै म थाहा पाउँछु तपाईँ परमेश्वरबाट आएको अगमवक्ता हो कि होइन भनेर भन्छ। तपाईँलाई थाहा छ यो अगमवक्ताले के भन्छ, परमेश्वरले तपाईँको पापको सम्झना त राख्नुहुन्न भने म को हो घरिघरि तपाईँको पापको सम्झना माग्नुको लागिलाई? त्यहाँबाट थाहा हुन्छ यस ऊ परमेश्वरबाटको अगमवक्ता हो भनेर। सुन्नुहोस् ल, परमेश्वरले तपाईँको अतीतहरूको सम्झना राख्नुहुन्न भने नि हामी कोही पनि होइन क्या, त्यो सम्झनालाई घरिघरि फेरि पनि ताजा बनाएर लिएर आउनुको लागिलाई हामी कोही पनि होइन। अमिलो अतीत र छापहरूबाट हामी निको हुनु छ भने हामीले यो कुरो थाहा गर्नु पऱ्यो कि परमेश्वरले मेरो लागिलाई ख्रिस्टलाई क्रुसमा टाँग्नु भएको चाहिँ मलाई त्यो छाप, त्यो मलाई बढ्न नदिने, आत्मिक रूपमा बढ्न नदिने कुरालाई मास्नुको लागिलाई पनि रहेछ भन्ने कुरो थाहा भएको होस्। त्यति मात्र होइन, यो कुरो जान्नुभएको होस् तपाईँ पुरानो सृष्टि हुँदै होइन तर तपाईँ नयाँ सृष्टि हो भनेर। सुन्नुहोस् ल, दोस्रो कोरिन्थी 5:17 के भन्छ भने, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। हामी नयाँ मान्छे, नयाँ हृदय छ, सोच पनि नयाँ नै हुनु पर्यो। यो जान्नुभएको होस् कि मैले सोच्ने तरिका मेरो ब्रेनलाई वासिङ गर्नु परेको रहेछ, पुरानो सोच जति पनि छ यसलाई मैले मास्नु परेको रहेछ। कसरी? परमेश्वरको वचनलाई हालेर, परमेश्वरको सत्य कुरोलाई हालेर, समाजले संसारले के भनेको छ त्यो तरिकाले होइन, तर परमेश्वरमा म नयाँ पो भएको रहेछु भनेर तपाईँले सोच्नु परेको छ। अनि अन्तमा कसरी हामी पुरानो छापबाट मुक्त हुने भन्दाखेरिलाई चाहिँ हाम्रो मनलाई नवीकरण गरेर। सुन्नुहोस् ल, परमेश्वरको रगतले नि तपाईँको हृदयलाई धुन्छ, तर तपाईँको वचनलाई, तपाईँको दिमागलाई धुने चाहिँ परमेश्वरको रगत होइन, तर परमेश्वरको वचनले हो। रोमी 12:1 र 2 के भन्छ, यसकारण भाइयो परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, यो संसारले कस्तो मेन्टालिटी हालिदिएको छ त्यसमा होइन नचल, तर मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित भई परमेश्वरको असल र ग्रहणयोग्य र सिद्ध इच्छा के छ त्यो तिमीहरूले जाँच्न सक। भनेको चाहिँ जब हामी यो दिमागलाई परमेश्वरको वचनले घरिघरि घरिघरि पानी हालिरहन्छौँ नि, परमेश्वरको वचन हालिरहन्छौँ नि, त्यसरी हामी नयाँ बन्ने रहेछ। जे कुरो परमेश्वरले नि बिर्सिसक्नु भएको छ त्यसलाई हामी बिर्सनु भन्दा नि सम्झनामा ल्याउनुहुन्न, त्यसलाई हामी घरिघरि सम्झनामा नल्याउँ। यो चाहिँ यस्तो, तपाईँले पुरानो सोचलाई, पुरानो अतीतलाई, पुरानो दागहरूलाई तपाईँले घरिघरि सम्झनामा ल्याउनुहुन्छ भने नि, सुन्नुहोस् ल, सोच आउँछ, तर त्यसलाई सोचिराख्नु दिनु या नदिनु त्यो चाहिँ तपाईँमा भर पर्छ। यो पुरानो अतीतबाट निको हुनुको लागि सजिलो कुरो होइन है, गाह्रो कुरा हो। त्यही भएर त हामीले परमेश्वरको वचन जहिले पनि सुनिराख्नुपर्छ, घरिघरि घरिघरि। तर यदि तपाईँले पुरानो सोचलाई नै हुन्छ नि सोचिराख्नुहुन्छ भने चाहिँ पुरानो अतीतले जहिले पनि डरलाई जन्म दिन्छ। अनि तपाईँलाई थाहा छ डर के हो? डर चाहिँ नकारात्मक कुरोमा सबैभन्दा ठुलो विश्वास गर्नु हो। पुरानो अतीत तपाईँले सोचिराख्नुहुन्छ भने तपाईँले ठुलो विश्वास गर्दै हुनुहुन्छ, त्यो चाहिँ नराम्रो कुरा म माथि होस् भनेर। यदि पुरानो सोचलाई तपाईँले काम गर्नु दिइराख्नुहुन्छ भने, अतीतलाई दागहरूलाई काम गर्नु दिइराख्नुहुन्छ भने, यो चाहिँ यस्तो हो, मर्नु लागेको रुख तपाईँ देख्नुहुन्छ नि, त्यो रुख मर्नु आँटिसकेको हुन्छ खडिरो लागेर। तर पुरानो सोचलाई सोचिराख्नु चाहिँ, दागहरूलाई, अमिलो अतीतहरूलाई तपाईँलाई ड्र्याग डाउन गर्ने सोचलाई सोच्नु चाहिँ त्यो मर्नु आँटेको रुखमा तपाईँले फेरि पानी थपेको जस्तै हो। हाम्रो मन नवीकरण भइसक्नु आँटेको हुन्छ, तर फेरि पुरानै अतीतहरू हाम्रो दिमागमा लिएर राखिदिन्छौँ भने हामीले त्यो मर्नु आँटेको रुखमा पानी हालेको जस्तै हो। अनि पानी हालिराख्यो भने फेरि पनि त्यो कुरो जीवित भएर आउँछ। मर्नु आँटेको जनावरलाई सहारा दिएको जस्तो भइरहेको हुन्छ। तर आज एउटा कुरो बुझ्नुभएको होस्, हामी कसरी निको हुने। तिनवटा विशेष कुरो मैले तपाईँलाई बताइदिएँ। पहिलो कुरो के रहेछ त? जहिले पनि यो सोच्नुभएको होस्, तपाईँको पापको लेखा उहाँले लिनुहुन्न, अनि तपाईँ होइन पापको लेखा लिनुको लागिलाई तपाईँको पापको उहाँले सम्झना गर्नुहुन्न। अनि हामी कोही पनि होइन घरिघरि मान्छेलाई हुन्छ नि उसको पापको सम्झना गराइदिने, व्यङ्ग्य हानेर सम्झना गराइदिने, अनि कसै कसैले त यस्तो गरेको थियो नि, अनि व्यङ्ग्य हानेर पनि हामीले सम्झना गराउनुहुन्न। किनभने पापको सम्झना चाहिँ नि शैतानले मात्रै गराउँछ। पापको सम्झना चाहिँ क्लासमा पढ्दा कसले के भनेको थियो, मलाई कसरी ट्रिट गरेको थियो, मलाई के भनेको थियो भन्ने कुरो जहिले पनि शैतानले तपाईँलाई रिमाइन्ड गराइदिन्छ। अनि हामी मान्छे भएर शैतानको काम हामीले गर्नु हुँदैन। पुरानो सोचबाट निको हुनुको लागिलाई फर्स्ट कुरो हामीले जान्नुपर्ने रहेछ कि हामी हाम्रो सम्पूर्ण पापको कुरोहरू चाहिँ उहाँले सम्झनुहुन्न, क्षमा गरिसक्नु भएको रहेछ भनेर। अनि त्यति मात्र नभएर हामी येशूमा नयाँ सृष्टि हौँ भन्ने कुरो थाहा गर्नुपर्ने रहेछ। अनि अर्को, म नयाँ सृष्टि हो अनि म चाहिँ येशूद्वारा बचाइएको, उहाँको वचनले मेरो दिमागलाई नवीकरण गर्नुपर्ने रहेछ भन्ने कुरो तपाईँले थाहा पाउनु भएको होस्। एउटा ग्लासमा बियर हालिदिनु भएको होस्, त्यो बियरलाई फेरि घोप्ट्याउनु भएको होस्, त्यो बियर घोप्टिएको ग्लासमा पानी हालिदिनु भएको होस्। तपाईँ बियर भन्दा बुझ्नु भएन, रक्सी, ठर्रा, गाउँको ठर्रा तपाईँले हालेर फेरि त्यसलाई घोप्ट्याएर पानी हाल्नुहोस्। तपाईँले त्यो ग्लासको पानी खाँदाखेरि के को गन्ध तपाईँले पाउनुहुन्छ? एक्ज्याक्टली रक्सीको गन्ध तपाईँले पाउनुहुन्छ। सुन्नुहोस् ल, पुरानो छापहरू चाहिँ यसरी गन्ध जस्तो हाम्रो दिमागमा आइरहेको हुन्छ, हाम्रो दिमागमा आइरहेको हुन्छ, हाम्रो जीवनमा आइरहेको हुन्छ। तर त्यो गन्धलाई कसरी अब हामीले हटाउने भनेदेखिलाई चाहिँ तपाईँले जति धेरै पानी हाल्नुहुन्छ नि, त्यो पानी चाहिँ गिलासबाट भरिएर पोखिनुपर्छ। अनि त्यत्तिकै त्यो ग्लासको रक्सीको गन्ध हट्दै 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 गइरहेको हुन्छ। तपाईँको दिमागमा आउने अमिलो अतीतहरू, त्यो दागहरू, त्यो छापहरू, त्यो घाउहरू, त्यो धङधङ्गीपना चाहिँ तपाईँले वचनले नवीकरण गरिराख्नुपर्छ। वचनले पानीले, वचन रूपी पानीले हालेको हाले हालेको तपाईँको दिमागबाट भरेर पोखिनु पर्ने अवस्थाहरू हुन्छ। अनि त्यत्तिकै अन्तमा त्यो धङधङ्गीपन, त्यो गन्धपन, त्यो सांसारिक नमिठो गन्धपन हटेर त्यत्तिकै जान्छ। अनि हामी ख्रिस्टको दृष्टिमा, हामी सिद्धतामा हामी लम्किरहेको हुन्छ। आजको वचनबाट होमचर्चको मण्डलीले म तपाईँलाई यो कुरो बताउन चाहन्छु। यदि त्यस्तो अमिलो अतीतहरू छ जुन कुरोले चाहिँ श्रीमान श्रीमतीमा पनि एकदम धेरै हुन्छ नि, सम्बन्धमा पनि गाह्रो भइरहेको हुन्छ, कसैले धोका दिएको हुन्छ, अनि त्यो धोका दिएको कारणले गर्दाखेरि अहिलेको सम्बन्धमा फेरि पनि राम्रो गर्नुको लागि गाह्रो भयो, त्यो पनि अमिलो अतीतपनले काम गरेको हो।
कुनै बोयफ्रेन्डले धोका दिएको हुन्छ, गर्लफ्रेन्डले धोका दिएको हुन्छ, अनि अहिले फिलहालमा सम्बन्ध नभएको बोयफ्रेन्डसँग गर्लफ्रेन्डसँग गर्ने ट्रिट पनि डिफ्रेन्ट भइरहेको हुन्छ। त्यो पनि पुरानो अतीतले काम नै गरेको हो। तर आजको दिनदेखि मलाई थाहा छैन कसको कस्तो अमिलो अतीत छ, तर आजको दिनदेखि म तपाईँलाई बताउन चाहन्छु, येशूको नाममा स्वतन्त्र हुनु। येशूको नाममा यो लङ टर्म प्रोसेस हो। यो प्रार्थना गर्दा फट्टै निको हुने कुरा होइन। किन नवीकरण भन्ने कुरोहरू चाहिँ, रिन्यू भन्ने कुरोहरू चाहिँ प्रोसेसको कुरोहरू हो। तपाईँले जति धेरै वचनले सत्यताले आफ्नो दिमागलाई भरिराख्नुहुन्छ, ब्रेन वास गर्नुहुन्छ नि, तपाईँ त्यति धेरै उहाँको सिद्ध इच्छामा तपाईँ लम्किराख्नु भएको हुन्छ। मलाई विश्वास छ आजको वचनले तपाईँको हृदयलाई एकदम धेरै ताजापनमा ल्याइरहेको छ। कतिवटा भित्री खटपटियन भएको कुरोहरू, आफ्नो श्रीमानलाई श्रीमतीलाई भन्नु नसकेको कुरोहरू, त्यस्तो कुरोहरू पनि, त्यो अतीतहरू पनि तपाईँलाई परमेश्वरले आजको वचनबाट अब स्वतन्त्र गरिराख्नु भएको छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्छौँ।
यहाँहरू सबैजनालाई जय मसीह। हामी दुईजनाको तर्फबाट तपाईँलाई थाहा छ, हामीले ओहायोको कोलम्बसमा हामीले होम चर्च सेवकाई हामीले सुरु गरेको छौँ। नयाँ भिजन, नयाँ दर्शनको साथमा हामीले यो सेवकाईलाई सुरु गरिरहेको छौँ। अनि यदि तपाईँ कोलम्बस बासिन्दा हुनुहुन्छ भने, तपाईँ कोलम्बस वरिपरि तपाईँ हुनुहुन्छ भनेदेखिलाई, अनि तपाईँ चर्चको खोजीमा हुनुहुन्छ भनेदेखिलाई हामी यहाँनिर छौँ तपाईँहरूलाई सहायता पुर्याउनुको लागिलाई, तपाईँहरूलाई सङ्गति दिनुको लागिलाई।